कोशी सँगसँगै हामीसँग बागमती प्रदेशमा र त्यो सँगसँगै हामीसँग के हो भन्नुहुन्छ भने गण्डकी प्रदेशमा तिनवटा जिल्लामा के छ भने तुलनात्मक रूपमा चाहिँ अरू प्रदेशको तुलनामा चाहिँ सबभन्दा चाहिँ बढी उत्पादन हुन्छ भनेर हामीले भनेका छौँ। अर्को हामीले के भनेका छौँ त भन्नुहुन्छ भने नेपालमा मुख्यतया हेर्नुहोस् त ग्ल्याडिलस हेर्नुहोस् त, अर्को हामीले कार्नेसन हेर्नुहोस् त, अर्को जरबेरा हेर्नुहोस् त, अर्को सयपत्री, यो यति फुलहरू चाहिँ के हो भन्नुहुन्छ भने यदि तपाईँलाई नेपालमा बढी मात्रामा प्रयोग हुने र बढी मात्रामा उत्पादन हुने चाहिँ फुलहरू मध्येमा चाहिँ यी फुलहरू चाहिँ पर्दछ भन्ने कुरा पनि यहाँले बुझ्नुहोला। यो नेपालमा के हो भन्नुहुन्छ भने हामीले भनेका छौँ, हामीले के भनेका छौँ त भन्नुहुन्छ भने जब पुष्प प्रवर्धन नीति चाहिँ 2069 साल नेपालमा आयो र आइसकेपछि के भएको छ त भन्नुहुन्छ भने संस्थागत रूपमा चाहिँ तपाईँको हेर्नुहोस् त सरकारले चाहिँ कृषि मन्त्रालयले के गर्यो भन्नुहुन्छ भने पुष्प प्रवर्धन नीति जारी गर्यो। हेर्नुहोस् त पुष्प प्रवर्धन नीति चाहिँ उसले तयार गर्यो र बनायो र पुष्प प्रवर्धन नीति बनाइसकेपछि झन् के भयो त भने सशक्त तरिकाले नेपालमा चाहिँ फ्लोरिकल्चरमा चाहिँ धेरै मात्रामा चाहिँ फड्को मारेको चाहिँ यसको इतिहासले चाहिँ भेटिन्छ। र तपाईँलाई अर्को के भेटिन्छ भन्नुहुन्छ भने नेपालमा विशेषतया के हो भन्नुहुन्छ भने जब हामीसँग फ्लोरिकल्चर एसोसिएसन नेपालको स्थापना भयो, यो फ्लोरिकल्चर एसोसिएसन नेपालले के गर्छ भन्नुहुन्छ भने नेपालमा फुलहरूको बारेमा नेपालमा चाहिँ सबै फुलहरूको चाहिँ एउटा के छ साझा संस्था। यो साझा संस्था हामीले के भनेका छौँ भने फ्लोरिकल्चर एसोसिएसन नेपाल भनेका छौँ। यो फ्लोरिकल्चर एसोसिएसन नेपालले के चाहिँ गर्दछ त भने के चाहिँ गर्छ भन्नुहुन्छ भने फुलहरूको चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ के गर्छ भन्नुहुन्छ भने अनि उत्पादन गर्ने किसानहरूको र तपाईँ विभिन्न सङ्घ संस्थाहरूको चाहिँ नेतृत्वहरू चाहिँ गरिराख्दछ भन्ने कुरा बुझिराख्नु होला है। अब हेरौँ है त, अब हामीले चाहिँ बुझ्ने के हो भन्नुहुन्छ भने जब 2011 साल लाग्यो, अलिकति यसको केही इतिहासहरू हामीले जान्नुपर्नेछ। जब के हो भने 2011 साल लागिसकेपछि चाहिँ नेपालमा पुष्प नर्सरी स्थापना चाहिँ सुरु भयो। हेर्नुहोस् त, पहिला सुरुमा के हुन्थ्यो नेपालमा 2011 सालभन्दा अगाडि त्यति धेरै फुलहरूको व्यापकता थिएन र हामीसँग के हो भने सयपत्रीको चाहिँ अलिकति चाहिँ सयपत्री र मखमली दुईटा फुलहरू चाहिँ अनि चाडबाडमा विशेष गरी तिहार चाहिँ पर्वमा चाहिँ अनि दिदीहरूले चाहिँ भाइहरूलाई दाईहरूलाई चाहिँ अनि माला लगाउने प्रयोजनको लागि सयपत्री र मखमली चाहिँ फुलहरू प्रयोग गरिन्थ्यो, बढी मात्रामा प्रयोग गरिन्थ्यो, बढी मात्रामा। र पछि के भयो त भन्नुहुन्छ भने बिस्तारै बिस्तारै के भयो भन्नुहुन्छ भने नेपालमा चाहिँ जब 11 सालमा चाहिँ पुष्प नर्सरी चाहिँ सरकारी सेक्टरमा चाहिँ पुष्प नर्सरी स्थापना भयो र पुष्प नर्सरी स्थापना हुने बित्तिकै के भयो भन्नुहुन्छ भने अनि बिस्तारै के भयो भन्नुहुन्छ भने अनि पुष्प खेती अथवा फ्लोरिकल्चरमा चाहिँ मान्छेहरू बिस्तारै इङ्गेज हुँदै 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 गर्दा अहिले नेपालमा व्यवसायी रूपमा मैले भनेको छु, व्यवसायी रूपमा हेर्नुहोस् त ग्ल्याडिलस हेर्नुहोस् त, अर्को पोलियन्थेन हेर्नुहोस् त, अर्को मल्टिफ्लोरा हेर्नुहोस् त, र त्यसपछि अर्को हेर्नुहोस् त रोज भइहाल्यो, कार्नेसन भइहाल्यो, र त्यसपछि अर्को हेर्नुहोस् त जरबेरा। यो आदि फुलहरू के हो त भने कट फ्लावरको रूपमा चाहिँ नेपालमा बढी मात्रामा उत्पादन हुने चाहिँ फुलभित्र पर्दछ भन्न खोजेको है। अब हेरौँ है, जस्तै हामीलाई के हो भन्नुहुन्छ भने जब 2049 सालको कुरा गरेको छु, अब हेरौँ है, अब कहिलेकाहीँ यहाँलाई 49 देला, कहिलेकाहीँ तपाईँलाई सन् 1992 देला र यहाँलाई के भन्न दिन्छ भने फेन केसँग सम्बन्धित छ भनेर सोध्छ, पुष्प खेतीसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को मैले तपाईँलाई यहाँलाई भनेको छु, अर्को मैले तपाईँलाई के भनेको छु भने एफएनको कुराहरू के हो भन्नुहुन्छ भने फ्लोरिकल्चर एसोसिएसन नेपाल के हो, फ्लोरिकल्चर एसोसिएसन नेपाल भन्न खोजेको छ। जब हामीसँग मैले भनेको छु नेपालमा टोटल लागू भएका अथवा जारी भएका 16वटा योजना मध्येमा दशौं पञ्चवर्षीय योजना हेर्नुहोस् त, अनि दशौं पञ्चवर्षीय योजनामा आएर के भएको छ त भन्नुहुन्छ भने पुष्प क्षेत्रलाई चाहिँ योजनाले तोकेको छ। योजनाले के भन्न तोकेको छ भने अनि उच्च मूल्यवान वस्तुको रूपमा चाहिँ जब दशौं योजनाले चाहिँ यसलाई के गरेको छ त भन्नुहुन्छ भने प्राथमिकता साथ चाहिँ अगाडि बढाएको छ भन्ने कुरा इतिहासले बुझिन्छ। अब हामीसँग हेर्नुहोस् त, जब हामीसँग के भयो एपिपी सुरु भयो र एपिपीले के भनेको छ भन्नुहुन्छ भने उच्च पहाड, मध्य पहाड र तराईमा चाहिँ विभिन्न कोमोडिटीहरूले चाहिँ प्राथमिकता राखेको छ। र यहाँलाई थाहा छ एपिपीका हामीसँग 6वटा र 5वटा चाहिँ उद्देश्यहरू छ। यो 6वटा र 5वटा उद्देश्य मध्ये पनि मैले तपाईँलाई भनेको छु र उच्च पहाड क्षेत्रमा र मध्य पहाड क्षेत्रमा चाहिँ फ्लोरिकल्चरलाई एपिपीले चाहिँ उच्च प्राथमिकता चाहिँ क्षेत्रभित्र राखेको छ भने पछि बिस्तारै के हो भन्नुहुन्छ भने दशौं योजना जस्ता बिस्तारै के हो भन्नुहुन्छ भने जब चाहिँ 59बाट चाहिँ तपाईँको 63 64सम्म चाहिँ दशौं योजना लागू भयो र दशौं योजनाले पनि के भनेको छ भने यो फ्लोरिकल्चर भनेको चाहिँ उच्च मूल्यवान बाली हो भनेर चाहिँ यसले चाहिँ अनि यसमा योजनामै समेटेको छ भन्न खोजेको है। अब हेरौँ है, अब हामीसँग के हो भन्नुहुन्छ भने पहिला सुरुमा चाहिँ बागवानी फार्म गोदावरी थियो पहिला हेर्नुहोस् त 2060 मङ्सिरमा। अब हेरौँ पहिला हामीसँग अहिले यहाँलाई के थाहा छ भन्नुहुन्छ भने जुन गोदावरीको पुष्प चाहिँ हेर्नुहोस् त पुष्प विकास केन्द्र छ नि, त्यो पुष्प विकास केन्द्र अहिले बागमती प्रदेश सरकार माता छ, बागमती प्रदेश सरकारको कृषि मन्त्रालय माता छ।
पहिला हामीसँग के थियो भने 60 सालभन्दा अगाडि चाहिँ बागवानी फर्म भन्ने थियो, बागवानी फर्म ललितपुर भन्ने थियो। पछि 60 साल मङ्सिरमा चाहिँ निर्णय गर्यो, मन्त्रालय निर्णय गरिसकेपछि त्यसको नामकरण चाहिँ पुष्प विकास केन्द्र गोदावरी भनेर राखियो। पछि नेपाल संविधान 72 जारी भएर र 75बाट के हो भने कृषि र पशुका सबै कार्यहरू चाहिँ स्थानीय प्रदेशमा हस्तान्तरणको चाहिँ अनि एउटा खालको निर्णय भयो र निर्णय भइसकेपछि के हो भने पुष्प विकास केन्द्र गोदावरी चाहिँ कसको अन्डर भन्नुहुन्छ भने मैले भनेको छु अनि बागमती प्रदेश हेर्नुहोस् त कृषि निर्देशनालयको चाहिँ अन्डरमा चाहिँ रहेको छ भन्ने कुरा चाहिँ बुझिदिनु होला। अर्को हेर्नुहोस् त नीति कहिले हो हेर्नुहोस् त 8 महिना 29 गते हेर्नुहोस् त भने यसको मतलब मङ्सिरको 29 गते चाहिँ प्रवर्धन नीति जारी भएको रहेछ। यसरी अब पहिलो गोदावरी पुष्प मेला हामीसँग के हो भन्नुहुन्छ भने कहिलेकाहीँ प्रायः बारम्बार हरेक वर्ष लाग्छ पुष्प चाहिँ तपाईँको मेलाहरू हरेक वर्ष तपाईँ लागिरहेको हुन्छ, हरेक वर्ष लागिरहेको हुन्छ। अब हेरौँ है, अनि पहिलो गोदावरी पुष्प मेला कति रहेछ? 57 कार्तिक 16बाट 17सम्म चाहिँ सम्पन्न भएको रहेछ। यो एकदम तपाईँलाई सोधेको छ, नेपालको प्रमुख कट फ्लावर के के हो भनेर सोधेको छ। मैले अगाडि तपाईँलाई नाम भने नि हेर्नुहोस् त, मैले तपाईँलाई के भने ग्लाडिलस हो है भनेर भनेको छु, कार्नेसन हो भनेको छु, जरबेरा भनेको छु, गुलाब भनेको छु, गोदावरी भनेको छु, एस्टर भनेको छु, सिम्बाडियम अर्किड भनेर भनेको छु, लिली भनेको छु। यो सबै के हो त भन्छ भने नेपालको लागि चाहिँ अनि सबभन्दा इम्पोर्टेन्ट कट फ्लावर हो भन्न खोजेको है। एउटा क्वेसन यहाँलाई राख्छु र मलाई यहाँहरूको एन्सर चाहिँ चाहिन्छ है त। अब तपाईँलाई यहाँनिर के भन्न सोध्यो भन्नुहुन्छ भने क्या, जुन यहाँनिर हामीले एउटा फुल भन्यो नि, सिम्बाडियम अर्किड भन्यो नि, यो कुन जिल्लाको लागि मलाई भन्नुहोस् त, कुन जिल्लाको लागि हेर्नु है, कुन जिल्लाको लागि प्रख्यात छ भन्नुहोस् त, कुन जिल्लाको लागि प्रख्यात छ सिम्बाडियम अर्किड चाहिँ कुन जिल्लाको लागि प्रख्यात छ भनेर यहाँलाई क्वेसन सोध्यो। अब यहाँहरूको एन्सर के हुन्छ मलाई एकचोटि कृपया छ सबैजनाले च्याट गरिदिनुहोस् त। यो ओबिओपीले पनि यसलाई के भनेको छ भने एक गाउँ एक उत्पादनले पनि के भनेको छ भने सिम्बाडियम अर्किडलाई पनि यसले प्राथमिकता राखेको छ। अब मलाई भन्नुहोस् त, हेमराज सिंहले चितवन भन्नुभएको छ, बागमती कुन जिल्ला भन्दैछु, कुन जिल्ला भन्दैछु है।
ल ठिक छ, म तपाईँसँग फेरि कन्टिन्यू जोडेको छु। अब एकचोटि हेरौँ, म त्यहीको कुरा गरेको छु। तपाईँहरू मैले धेरैको च्याट पनि हेरेँ, तपाईँको कहाँ कहाँ के छ भन्ने कुरा मैले त्यो च्याट पनि यहाँहरूको हेरेको छु। र तपाईँहरू के हो भन्नु छ भने मिस्टेक छ है, मिस्टेक छ है, यो कुरा एकदम ख्याल गर्नु होला, तपाईँलाई मिस्टेक छ। र तपाईँलाई के भन्न दिएको छ भनेको, तपाईँलाई के भन्न दिएको छ भन्नु छ भने अनि अर्किडको लागि चाहिँ कहाँ छ भनेका छौँ, अर्किडको लागि चाहिँ कहाँ छ भनेर हामीले भनेका छौँ हो। त्यति बेला के हो भन्नु छ भने हामीले हेर्नुहोस् त, सिम्बाडियम अर्किड ललितपुर भन्न पढायो होइन, सिम्बाडियम अर्किड ललितपुर भन्न पढायो होइन भने हो। यसरी चाहिँ यहाँले चाहिँ बुझिदिनु पर्यो। सिम्बाडियम अर्किड भने के हो? अर्किडको एउटा प्रजाति, अर्किड एउटा जात हो, ठिक छ, यसरी बुझ्नु होला। अब अर्को क्वेसन पनि यहाँले मलाई च्याट गर्दै गर्नु होला। नेपालमा सबभन्दा बढी खपत हुने, नेपालमा सबभन्दा बढी खपत हुने चाहिँ अनि फुलहरू मध्येमा कुन को त भन्नुहुन्छ भने मैले तपाईँलाई भने सबभन्दा बढी खपत हुनेको रोज हेर्नुहोस् त, अर्को ग्ल्याडिलस, अर्को के हो ग्ल्याडिलस, र अर्को के हो मेरीगोल्ड, के हो मेरीगोल्ड। अरू फुलहरूको तुलनामा चाहिँ बढी मात्रामा उत्पादन र बढी मात्रामा खपत हुने गर्दछ भन्न खोजेको है। अब हेरौँ है त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब हामीले यहाँनिर एउटा कुरा चाहिँ हामीले जान्नुपर्नेछ र यसबाट तपाईँलाई हामीलाई के भन्न सोध्छ भने अहिलेसम्म चाहिँ अनि मैले ललितपुर भनिसकेँ, ललितपुर भनिसकेँ। अब हेरौँ है, यहाँबाट यहाँलाई के भन्न दिन्छ भने सबभन्दा बढी चाहिँ हेर्नुहोस् त प्रोपागेसनहरू, जस्तै रोजको प्रोपागेसन केबाट गरिन्छ, ग्ल्याडिसको प्रोपागेसन केबाट गरिन्छ, अर्को सोनाखरीको अनि केबाट गरिन्छ, यो प्रोपागेसन यहाँलाई चाहिँ बढी मात्रामा सोध्छ। अब हेरौँ है त, अब यो बढी मात्रामा सोध्ने मध्येमा के हो भन्नुहुन्छ भने यो पनि अहिले आउँछ, यहाँलाई आत्तिराख्नु पर्दैन। जस्तै हामीले भनेका छौँ नि, जस्तै अनि हिजो हामीले पढेका छौँ, जस्तै तन्तु कल्चर अथवा टिस्यु कल्चर भनेका छौँ नि, टिस्यु कल्चरमा विशेषता के हुन्छ भन्नुहुन्छ भने हामीसँग केरा, सुन्तला र अर्को हामीसँग आलु, तिनवटा चाहिँ बाली सबभन्दा बढी गरिन्छ भनेर हामीले भनेका छौँ। र तन्तु कल्चरमा के हो भन्नुहुन्छ भने हामीलाई चाहिँ तन्तु कल्चर प्रसारण हेर्नुहोस् त, एउटा चाहिँ हेर्नुहोस् त बम्बो रहेछ, अर्को सुनाखरी रहेछ, अर्को एस्टर फुल गरेर चाहिँ तिनवटा फुल रहेछ भनेको छ। अर्को हेर्नुहोस् त, 2024मा चाहिँ हामीसँग 17औं पुष्प प्रदर्शनी चाहिँ मनाइएको रहेछ। कहिले रहेछ? 24मा। अब 19औं शताब्दीबाट फुल खेतीको सुरुवात चाहिँ बेलायतबाट, कहाँबाट यहाँलाई थाहा छ नि। हेर्नुहोस् त, तपाईँलाई चाहिँ नेपालमा कहिले भन्न बित्तिकै हेर्नुहोस् त, नेपालमा चाहिँ कहिलेबाट के भन्न बित्तिकै के गरिदिनु पर्यो भन्नुहुन्छ भने नेपालमा चाहिँ मैले अगाडि भनिहालेँ, सिम्बाडियम अर्किड के हो भन्नुहुन्छ भने ओबिओपी वान भिलेज वान प्रोडक्टले चाहिँ कहाँ प्राथमिकता राखेको थियो भन्न बित्तिकै हामीले कहाँ जान्छौँ भन्नुहुन्छ भने सिम्बाडियम अर्किडको केसमा चाहिँ ललितपुर ओबिओपीले भनेर कोड गर्यो भनेर तपाईँलाई मैले भनेको है त। अब हामीसँग जब 19औं शताब्दी चाहिँ लाग्यो, अब नेपालमा चाहिँ हेर्नुहोस् त फुलको सुरुवात चाहिँ बेलायतबाट नेपालमा भित्र्याएको छ। कहिले भन्नुहुन्छ भने 19औं शताब्दीमा चाहिँ कहाँबाट? बेलायतबाट भन्ने कुरा चाहिँ बुझिदिनुहोस् है। अब एफएएन सुनसरीको आयोजना 79 माघ पुष्प सञ्चालन भएको रहेछ। अब एक जस्तै नेपालमा हेर्नुहोस् त व्यवसायमा गुलाब कहिलेबाट? 53बाट यसरी, ग्लाडियस कहिले? 40बाट यसरी, र गोदावरी फुल कहिले? 16 सालबाट चाहिँ नेपालमा सुरु गरेको तिनवटा फुलहरूको चाहिँ रेकर्डहरू भेटिन्छ। नेपालमा कहिलेबाट भन्नुहुन्छ भने गुलाब 53 सालबाट रहेछ, ग्लाडियस के रहेछ? 40बाट रहेछ, र अर्को हेर्नुहोस् त गोदावरी कति रहेछ? 16बाट चाहिँ रहेछ भन्ने कुरा चाहिँ बुझिदिनु पर्ला है। त्यसपछि अर्को हेर्नुहोस् त, सबभन्दा बढी नेपालमा कार बन्ने फुल ग्लाडियस, सबभन्दा बढी मैले अगाडि तिनवटा फुलहरू भनेका थिएँ नि, हो तिनवटा फुल मध्येमा सबभन्दा बढी कार भने कुन रहेछ? ग्लाडियस रहेछ भन्ने कुरा बुझ्नु होला। अब हामीले भनेका छौँ जस्तै काँडछाँटको केसमा फ्रुटहरूमा सबभन्दा बढी काँडछाँट केमा गरिन्छ? हामीले भनेका छौँ हेर्नुहोस् त, स्याउमा भनेका होला, अर्को किवी भन्ने होला, बास ठिक छ। अर्को यावत हामीले चाहिँ फ्रुटहरू भने जस्तै गरेर अब तलमध्ये कुन फुलमा सबभन्दा बढी काँडछाँट गरिन्छ भन्नुहुन्छ भने रोजमा गरिन्छ। केमा गरिन्छ? रोजमा गरिन्छ भन्ने कुरा बुझ्नु होला। र यहाँलाई कहिले के दिन सक्छ भने फुलको राजा भने रानी भने के हो भनेर, रानी भने के हो भनेर दिनुहोस्। फुलको रानी भने के हो? हेर्नुहोस् त, रानी भने के हो? रोजलाई हामीले रानी भनेर भन्छौँ। राजा भने के भन्छ? लाउरे फुल, हामीले दाहलिया भन्छौँ नि, हो दाहलिया लाउरे फुललाई हामीले के भन्दछौँ त? राजा भनेर यसरी चाहिँ कोड गर्दा रहेछौँ है। अर्को सयपत्रीमा लाग्ने प्रमुख हेर्नुहोस् त, अनि सेप्टोरिया हेर्नुहोस् त, लिप स्पट भनेको छ, यो पनि तपाईँलाई सोधेको छ नि। सयपत्री हेर्नुहोस् त अथवा मेरीगोल्डमा सबभन्दा बढी लाग्ने चाहिँ रोग कुन हो भन्दा सेप्टोरिया रोग भनेको चाहिँ जुन फङ्गसको कारण लाग्छ, यो रोग सबभन्दा हानिकारक पनि छ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है। अब अर्को हेर्नुहोस्, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने तरवारे लिली। अब हेर्नुहोस् त, यहाँ मजासँग आज यस्तो मजासँग तपाईँलाई राखिदिएको छ हेर्नुहोस् त, तरवारे लिली कहाँ? काठमाडौँ जिल्लामा। अर्को हेर्नुहोस् त मुस्ताङमा। कार्नेसन गोदावरी हेर्नुहोस् त अनि ललितपुरमा भएको छ, ललितपुरमा, र अर्किड फुल चितवनमा बढी मात्रामा अनि प्रसिद्ध फुल हो भनेर भने। अब मैले यहाँनिर एउटा कुरा साथीले बुझ्नु पर्यो, तपाईँलाई के हो भन्नुहुन्छ भने अहिले मैले तपाईँलाई भनिहालेँ चितवन जिल्लाको लागि चाहिँ आइहाल्यो, हेर्नुहोस् त कहाँ के भन्ने कुरा आइहाल्यो। र अर्को कुरा यहाँले के बुझिदिनु पर्यो भन्नुहुन्छ भने जुन मैले तपाईँलाई अगाडि नाम लिएको छु, जुन ओबिओपी कुरा गरेको छ नि, अथवा हामीसँग वान भिलेज वान प्रोडक्ट छ हेर्नुहोस् त 2063-64बाट सुरु भयो र त्यसपछि अर्को हामीसँग अन्तिम अवस्थामा आएर अनि 42 हेर्नुहोस् त 42वटा बाली वस्तुमा चाहिँ हेर्नुहोस् त करिब करिब 42वटा जिल्लामा चाहिँ के भएको छ त भन्छ भने यो ओबिओपी कार्यक्रम चाहिँ अनि लन्च भएर अनि पछि संहिता आयो र संहिता आइसक्यो यो कार्यक्रम चाहिँ अहिले फेज आउट भयो। जस्तै हामीले भनेका छौँ, जस्तै ओबिओपी प्रोग्राम जस्तै हामीले के भनेका छौँ, पिपिपी मोडेलमा सञ्चालन हुन्छ भनेका छौँ। पिपी भनेको पब्लिक प्राइभेट पार्टनरसिप तिनवटा मोडेलमा चाहिँ सञ्चालन हुन्छ भनेर हामीले भनेका छौँ। हो, यति बेला के हो भन्छ भने अनि जस्तै रेनबो टावरमा छ नुवाकोट हेर्नुहोस् त रसुवा, सिन्धुलीमा हेर्नुहोस् त रामेछाप सिन्धुलीमा जसरी हामीलाई चाहिँ के हो भन्छ भने रामेछाप र सिन्धुलीमा चाहिँ जुनार भने जस्तै गरेर ओबिओपीले के बनाएको थियो भने सिम्बाडियम अर्किडलाई चाहिँ कहाँ भनेको थियो भन्नुहुन्छ भने ललितपुर भनेको थियो। कहाँ भनेको थियो? ललितपुर भनेको थियो भन्न खोजेको है। अब अर्को हेरौँ है, अर्को चाहिँ पुष्प खेतीको लागि प्रख्यात जिल्ला कहाँ छ? ललितपुर। सोधिरहने क्वेसन हेर्नुहोस् त, हेर्नुहोस् त है, तपाईँलाई चाहिँ पुष्प खेतीको लागि सबभन्दा चाहिँ कहाँ हो भन्नुहुन्छ भने ललितपुर यसरी है त। नेदरल्यान्ड देश विकासमा सबभन्दा बढी हेर्नुहोस् त अनि दुईटा फुल निर्यात गर्दछ भने बढी फुल आयात गर्ने देश भने फेरि हेर्नुहोस् त यो तिनवटा देशमा चाहिँ बढी मात्रामा फुलहरू चाहिँ आयात हुँदो रहेछ यसरी। विश्वमा बढी कट फ्लावर उत्पादन गर्ने सबभन्दा बढी गुलाब र दोस्रोमा कार्नेस पर्छ। अब हामीले नेपालमा के भन्यौँ अहिले भर्खर हामीले नेपालमा के भन्यौँ त भन्छ ग्ल्याडिस पहिलो भनेर भन्नुहोस् त। ग्ल्याडिस चाहिँ हामीले के भन्यौँ? पहिलो भनेर भन्यौँ। ग्ल्याडिस के भन्यो हेर्नुहोस् त, पहिलो भनेर भन्यौँ। र त्यसपछि अब हामीले विश्वमा चाहिँ हामीले के भन्यौँ? विश्वमा सबभन्दा बढी गुलाब रहेछ र हेर्नुहोस् त विश्वमा के अरे सरी विश्वमा सबभन्दा बढी गुलाब रहेछ भने दोस्रोमा के रहेछ? कार्नेसन रहेछ। दोस्रोमा के रहेछ? कार्नेसन रहेछ भन्ने कुरा चाहिँ बुझिराख्नु होला बास, ठिक छ। अब हेरौँ है त, अब यति गरिसकेपछि अब यो भित्र अब यो दुईटा कुरा चाहिँ हामीले जान्नुपर्नेछ भनेर मैले यहाँलाई भनिसकेको छु। विश्वमा सबभन्दा बढी रोज सेकेन्डमा कार्नेसन, नेपालमा पहिलो चाहिँ हेर्नुहोस् त नेपालमा बढी उत्पादन गुलाब रहेछ भने र दोस्रोमा हाम्रो के रहेछ? ग्लाडियस फुल रहेछ भन्ने कुरा चाहिँ यसलाई यसरी पनि साथीले चाहिँ बुझ्नु होला र एकदम फुलहरूबाट एकदम साथीले पनि ख्याल गरिदिनु पर्यो है। अब हेरौँ है त, अब फेरि यहाँ के भन्यो, यहीँ झुकिन्छ क्या तपाईँहरू, यहाँनिर झुकिन्छ क्या। फेरि कहाँनिर झुकिन्छ भने सबभन्दा बढी कारोबार कुन हुन्छ? ग्ल्याडियलस हुन्छ। अनि सबभन्दा बढी उत्पादन फेरि के रहेछ? गुलाब रहेछ र दोस्रोमा के राखेको रहेछ? ग्ल्याडियस राखेर गएछ भन्ने कुरा बुझिदिनु पर्यो है। अब योभन्दा तल एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट जस्तै प्रमुख कटफ्लावर भनेको छन्, एकदम ख्याल गर्नुहोस् यो, यसको बारेमा हामी डिटेलमा पनि मजासँग चाहिँ पढ्दछौँ। हेर्नुहोस् त, यसको बारेमा मजासँग पढिन्छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला। अब हेरौँ, जस्तै हामीले भनेका छौँ नि अगाडि हामीले चाहिँ कट फ्लावरको केसमा ग्ल्याडिलस, कार्नेसन, जरबेरा, गुलाब हेर्नुहोस् त, लिमोनिया, अर्किड सुनाखरी हो। यो मुख्यतया के हुन्छ भने छवटा फ्रुटहरू साथीले चाहिँ कहिल्यै पनि चाहिँ बिर्सिनु भएन है। अब तपाईँलाई दिन्छ ग्ल्याडिलस हेर्नुहोस् त पहाडमा कहिले लगाइन्छ? माघदेखि चैत लगाइन्छ। तराईमा कहिले? असोजबाट कार्तिक लगाइन्छ यसरी। अनि कार्नेसन र हेर्नुहोस् त, कार्नेसन र जरबेरा हेर्नुहोस् त, तपाईँलाई कार्नेसन जरबेरा कहिले लगाइन्छ? माघबाट फागुन, माघबाट फागुन दुईटा महिनामा हेर्नुहोस् त माघ फागुनमा के हुन्छ? कार्नेसन र जरबेरा लगाइन्छ। र अर्को हेर्नुहोस् त गुलाब चाहिँ कहिले लगाइन्छ? पहाडमा तपाईँको माघ फागुन, तराईमा हेर्नुहोस् त भदौ असोज हेर्नुहोस् त करिब करिब ग्ल्याडिलस र तपाईँको गुलाब चाहिँ सँगसँगै लगाइन्छ भनेको। अनि अर्किड कहिले लगाइँदो रहेछ? पुस्तकी माघमा। अर्किड कहिले रहेछ? पुस्तकी माघमा यसरी। अब यो हिउँदे फलफुल भनेको छ एकदम, जस्तै असबी फुल, डेन्थस फुल, रानी फुल भनेको छ, एकदम तपाईँलाई पढ्ने तरिकाले आनन्दले राखिदिएको छु तपाईँलाई, बस ठिक छ। र मैले आज तपाईँलाई के भने भने यत्रो फ्रुटहरू मध्येमा सबभन्दा बढी सोध्ने भनेको के हो भने यसको प्रोपागेसन हो भनेको छु, यसको प्रोपागेसन हो है सबभन्दा बढी सोध्ने भनेर मैले भनेको छु, बास ठिक छ। अब हेर्नुहोस् त, अब सामान्यतया हेर्नुहोस् त एसएन फ्यामिली उत्पत्ति त यहाँलाई सबैको सोध्छ, समस्या भएन। अब तपाईँलाई सोध्छ असामी फुल चाहिँ हेर्नुहोस् त, असमी फुल चाहिँ कुनबाट प्रोपागेसन गरिन्छ भनेर सोध्छ, कमा सिडबाट, खमा बिउबाट, ग माथिका दुवै दिन्छ, त्यो भएर चाहिँ बिउबाट यसरी। अर्को लगाउने समय कहिले रहेछ? असोज कार्तिक। फुल्ने समय वैशाख रहेछ। उपयोग कट फ्लावर, एडिबल प्लान्ट्स, गमला बगैँचा, यसको प्रयोजनको लागि चाहिँ असफी फुल चाहिँ आवश्यक पर्दो रहेछ भन्न खोजेको है त। अब डेन्थस र रानी फुल चाहिँ यसो हेर्नु होला। आज तपाईँलाई यो अब यही हो तपाईँलाई कन्टिन्यू सोध्ने भने यही हो, फेरि यहाँ हो सबभन्दा बढी सोध्ने क्वेसन। मजासँग सयपत्री हेर्नुहोस् त, अर्को मखमली फुल के अरे अथवा सुपारी फुल पनि भनेर बनाउँछौँ। मैले तपाईँलाई भनेको छु भाइटिकामा अथवा दसैँमा अथवा चाहिँ अनि दाजु र बहिनीको सम्बन्धको प्रति भनेर कुन फुललाई चिनिन्छ भनेर सोध्छ, सयपत्री र मुखमली चाहिँ फुल चाहिँ चिनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब यहाँ मजासँग तपाईँलाई राखिदिएको छु। अब हेर्नुहोस् त यहाँ के भनेर राखेको छु, मेरीगोल्ड यसरी सयपत्री आइहाल्यो, हेर्नुहोस् त यो पनि आइहाल्यो। यो तपाईँलाई सोधिरहन्छ केबाट प्रोपेगेसन गरिन्छ भनेर सोध्छ, कमा बिउबाट, खमा कटिङबाट, सीमा माथिका दुवै, माथिका दुवै दिएन भने के गर्ने, कटिङबाट, भेजिटेटिभ प्रोपागेसनबाट चाहिँ जाने भन्न खोजेको है। अर्को लगाउने समय फागुन साउन, फुल्ने समय वैशाख मङ्सिर, उपयोग माला बनाउन तथा गमला र बगैँचा सजावट सकिहाल्यो साथीहरू। यति कुरा चाहिँ यहाँले सयपत्रीको बारेमा पढ्नुपर्ने छ है। अब यो मखमली फुल भनेको छ, हेर्नुहोस् त यो पनि मजासँग प्रयोग गरिन्छ हेर्नुहोस् त। अनि हेर्नुहोस् त मजासँग यसलाई के भन्छ, मखमली सुपारी फुल भनिँदो रहेछ। विज्ञान नाम के रहेछ हेर्नुहोस् त यसरी, प्रसारण केबाट, बिउबाट, लगाउने समय केबाट, वैशाख असार भाद्र कार्तिक, र यो पनि सेम माथि जे थियो नि यही थियो। अब यहाँ मैले आज राखिदिएको छु दाजु र भाइ अथवा हेर्नुहोस् त बहिनी तथा दिदीको सम्बन्धको रूपमा चाहिँ पहिचान हुने केलाई चिनिन्छ, यही तपाईँको मखमली र अर्को चाहिँ हेर्नुहोस् त सयपत्री दुईटा फुललाई चाहिँ यो चिनिन्छ। तपाईँलाई जो सोधेको छ नि, तपाईँलाई के भन्न सोधेको छ भने मायाको प्रति भन्ने केलाई चिनिन्छ भनेर सोधेको छ। मायाको प्रति भने केलाई चिनिन्छ मलाई भन्नुहोस् त, केलाई चिनिन्छ मलाई भन्नुहोस् त, मायाको प्रति भने केलाई चिनिन्छ मलाई भन्नुहोस् त। सम्झना ठिक छ है, मायाको प्रति भनेर बास ठिक छ। तपाईँहरू त यसभन्दा पोख्तै हुनुभएको छ नि, मैले तपाईँलाई सिकाउनै पर्दैन होइन र? सिकाउनु पर्छ र पर्दैन? पर्छ र पर्दैन है। मायाको प्रति भनेर रोजलाई चिनिन्छ। यहाँहरू सबैलाई च्याम्पियनै जस्तो लाग्छ मलाई। अब हेरौँ है, अब च्याट बन्द गर्नु होला। अब अर्को हामीसँग गोदावरी फुल भनेको छ, एकदम यसलाई पनि ख्याल गर्ने, एकदम तपाईँले ख्याल गर्ने है। यसबाट आजभोलि तपाईँलाई झुक्क्याउनलाई अनि गुलाबको आजभोलि झुक्क्याउँछ र गुलाबतिर अहिले एकछिनमा पनि म पुग्छु, नआत्तिनु होला, एकछिनमा म पुग्छु। अब हेरौँ है, अब मजासँग एकचोटि यो कुरा हामीले चाहिँ बिर्सिनु भएन। अब यो तिनवटा कुरा मैले बोलिनँ है, तिनवटा कुरा मैले बोलिनँ। अनि प्रसारण केबाट, बिउ कटिङबाट, कमा बिउ खमा कटिङ, सीमा माथिका दुवै दिन्छ, माथिका दुवै जाने, माथिका दुवै दिएन भने बिउबाट यसरी। लगाउने समय केबाट, जेठबाट असार, फुल्ने समय कहिले हो, असोजबाट कार्तिक यसरी। उपयोग के हो, कट फ्लावर, गमला बगैँचा सजाउन यसरी। लगाउनु दूरी कति, 30 30। यो तपाईँलाई दिएको छ नि, कहाँ यसको व्यवस्थापन कहाँ गरिन्छ भनेर सोध्छ। त्यति बेला जहिले पनि कि ओपन स्पेस खुल्ला ठाउँतिर अथवा हामीसँग साना साना पोली हाउसहरू हुन्छ नि, हो यो पोली हाउसहरूमा भन्न खोजेको छ। अब जब गोदावरी चाहिँ हेर्नुहोस् त, अनि कति दिनमा तयार हुन्छ? जब आज हामी रोप्छौँ नि, रोपेको कति 120 दिनपछि तयार हुन्छ। कति हुन्छ? 120 दिनपछि चाहिँ तयार हुन्छ भन्न खोजेको है। अब यसको उत्पादन यहाँ हामीसँग स्टिक हुन्छ नि, यस्तै एउटा एउटा हामी यस्तो खालको स्टिक हुन्छ नि, हो यसलाई स्टिक भनिन्छ क्या हो। अब तपाईँलाई के भनिदिन्छ भने गोदावरी फुल चाहिँ प्रतिरोपणे चाहिँ कति स्टिक उत्पादन गर्न सकिन्छ प्रति वर्ष भनेर सोध्छ। एक वर्षमा 45,000 स्टिक कति रहेछ? एक वर्षमा 45,000 स्टिक। अब यसलाई हेक्टरमा सोध्यो भने 45,000 इन्टु 20 गर्ने, के गर्ने? 20 गर्ने यसरी। अनि जातहरू कुन हेर्नुहोस् त, अर्को हेर्नुहोस् त एनिमोन हेर्नुहोस् त, अनि पपमोन हेर्नुहोस् त, अनि डेकोरेटिभ हेर्नुहोस् त, अनि यिनी सबै चाहिँ यसका जातहरूभित्र चाहिँ पर्दछ भन्ने कुरा बुझ्नुहोस् है। अब अर्को हेर्नुहोस् त, अब अर्को हामीसँग के छ भने सूर्यमुखी फुल भनेको छ। एकदम यो पनि के हेर्नुहोस् त, यो एकदम हेरौँ है। जस्तै अब यो तिनटाको बारेमा त मैले यहाँलाई केही पनि भनिनँ। अब हेर्नुहोस् त, प्रसारण केबाट? बिउबाट यसरी। लगाउने समय कहिले? जब हेर्नुहोस् त हामीसँग सूर्यमुखी फुल चाहिँ कहिले लगाउँदा रहेछौँ? फागुनबाट जेठसम्म लगाउँदा रहेछौँ। अर्को फुल्ने समय कहिले रहेछ? अनि फागुन लगायो भने वैशाखबाट असोजसम्म कन्टिन्यू फर्दो रहेछ। अनि उपयोग के रहेछ? अनि उपयोग हेर्नुहोस् त, एउटा कट फ्लावरको लागि, अर्को चाहिँ बगैँचा सजाउनको लागि चाहिँ के रहेछ त भने सूर्यमुखी फुल चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने उपयोग चाहिँ भित्र पर्दो रहेछ भन्न खोजेको है। अर्को तुलसी फुल हेर्नुहोस् त, यसलाई हामीले के भन्छौँ? मेडिसिनल प्लान्ट पनि भन्छौँ नि, मेडिसिनल प्लान्ट पनि भन्छौँ नि, यहाँलाई थाहा छ नि, घर घर छेउमा तुलसी लगाउँछौँ नि, हो यही हो। हेर्नुहोस् त, अब मलाई भन्नुहोस् त तुलसी लगाउने कहिले हो? मलाई भन्नुहोस् त, तुलसी लगाउने मलाई कहिले हो? मलाई भन्नुहोस्, मलाई भन्नुहोस् त, तुलसी लगाउने कहिले? मलाई भन्नुहोस्, मलाई भन्नुहोस्, सबैजनाले मलाई भन्नुहोस्, तुलसी लगाउने कहिले? मलाई भन्नुहोस्, मलाई भन्नुहोस् त, कहिले लगाइन्छ? मलाई भन्नुहोस् त, तुलसीलाई पूजा गर्ने भनेर थाहा छैन यहाँलाई? हस्, ठिक छ, यही छ त। अब हेरौँ है, अब अर्को के छ हेर्नुहोस् त, तुलसीको चाहिँ फागुनबाट जेठमा रहेछ, फुल्ने समय वैशाख असोज, उपयोग चाहिँ र गमला र बगैँचा सजाउनु। र एउटा अब यो अर्को चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई अब आज तपाईँहरूको बागमतीले विज्ञापन गराएको छ, हेर्नुहोस् बागमतीले विज्ञापन गराएको छ है, एकदम सिरियस भएर पढ्नुहोस्। बागमतीमा राम्रै कोठा हो, 11-12वटा भने राम्रै कोठा हो। कोशी गराएको छ, गण्डकी गर्यो, बागमती गर्यो र अर्को चाहिँ पाँचौँमा धेरै थोरै भए पनि मधेसमा पनि अलिकति गर्यो, वास्तविक छ। अब लुम्बिनी, सुदूरपश्चिम बाँकी साथीहरू, त्यो भएर अझै पनि सिरियस भएर पढ्नु होला, सिरियस भएर पढ्नु होला। अब इक्जाम चाहिँ हेर्नुहोस् त, इक्जाममा मोटामोटी चाहिँ सङ्घको इक्जाम सरिसक्यो, अब प्रदेशहरूले पनि केही नोटिसहरू निकाल्ला यहाँलाई निकाल्ला नोटिसहरू, तर पढ्ने चाहिँ एकदम बेस्ट टाइम आएको छ है। अब एकदम बेस्ट टाइम आएको छ है, टाइम हामीसँग लामो छ मजासँग। अब तपाईँको इक्जामहरू चाहिँ सम्भवतः चुनावभन्दा अगाडि चाहिँ भयो भने गण्डकी के हुन्छ, नत्र गण्डकी बाहेक अरूको चाहिँ मलाई इक्जाम सम्भावना देखिरहेको छैन चुनाव अगाडि। चुनाव पछाडि भनेको अनि करिब करिब हेर्नुहोस् त चैत 15 भन्दा अगाडि इक्जामहरू हुँदैन, चैत 15 भन्दा अगाडि इक्जामहरू हुँदैन। 21 तारिक चुनाव हो भने रिजल्ट आउँछ अनि 21 अब तपाईँ अन्तिमसम्म गइहाल्छ र अन्तिमसम्म जान बित्तिकै के हो भने अनि हामीसँग फागुन अन्तिम गयो भने मोटामोटी चैत अनि अन्तिमतिर इक्जामहरू हुन्छ। त्यो भएर साथीहरूले आजै भोलिबाट एकदम तयारी गर्ने मैले यहाँलाई भनेको छु। र रेकर्ड क्लासहरू मजासँग लाएर पढ्ने, नोटहरू तपाईँलाई गुरुमा मजासँग पठाइदिएको छु, नोटहरू पढ्ने, बिहान 5:30 बजी जिके छ, जिके पनि मजासँग लाएर पढ्ने। अब बागमतीमा आइक्यू राखिसकेको छ, अब केही समय आइक्यू क्लास पनि रहला, आइक्यू क्लास पनि रहला। त्यो भएर एकदम साथीहरू सिरियस भएर अहिले तपाईँले पढ्ने के हो, मेरो कन्टेन्ट पढ्ने एउटा, मेरो कन्टेन्ट पढ्ने, जिके कन्टेन्ट पढ्ने र अर्को रिटर्न पनि तपाईँलाई पढाएको के अरे पढाउँदैछु वास्तविक छ। यो के हो भन्नुहुन्छ भने यसलाई एकदम फाइन तरिकाले जाने, एकदम फाइन तरिकाले जाने। अनि के गर्ने, आइक्यू त यहाँले अलरेडी क्लासहरू चाहिँ भइहाल्छ। त्यो भएर अब यति बेला एकदम बेस्ट टाइम छ, नातिनुहोस् बुझ्नु भएको छ नि। मैले भनेको छु आजसम्म पढाएको रेकर्ड पनि यहाँले मजासँग पाउनु भएको छ, त्यो रेकर्ड पनि एकचोटि पढ्नु, पछि पढाउँछु, फेरि पछि पढाउँछु। अनि अहिले तपाईँ रेकर्ड पढ्दै गर्दा के हुन्छ, मैले फेरि पनि पछि पढाउँदा तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने फेरि चाहिँ के हुन्छ भने तपाईँलाई रिकभर हुन्छ क्या, रिकभर हुन्छ, फेरि रिभाइज हुन्छ, तपाईँलाई कति सहिलो हुन्छ बास, ठिक छ। त्यो भएर अब साथीले यसरी नै बुझ्नु होला। मैले तपाईँलाई हर्टिकल्चरबाट क्लासहरू रन गरेको छु, यो पनि यहाँलाई थाहा छ। र बागमती इक्जाम छ, अब एकदम इक्जाम ओरिएन्टेड हो। अब चुनाव सुनाव जाने भन्ने कुरा होइन, प्रचार छ छोड्नुहोस्, बुझ्नु भएको छ नि, आफ्नै प्रचार गर्ने, आफ्नै लोकसेवाको प्रचार गर्ने, आफूले नाम कसरी निकाल्ने, यही कुराहरू प्रचार गर्ने हो। अरू दायाँ बायाँ इधर आधर केही प्रचार गरेर राख्नु पर्दैन साथीहरू। त्यो भएर यसलाई पनि साथीले सिरियस भएर चाहिँ बुझ्नु होला है। अब मैले तपाईँलाई भनेको छु नेपालमा चलन चल्तीमा कट फ्लावर कुराहरू गर्दैछु, कट फ्लावर कुराहरू चाहिँ गर्दैछु बास, ठिक छ। अब आज साथीहरू जोडिनु भएको छ भने नअल्मलिनु होला, मैले हर्टिकल्चर क्लासहरू स्टार्ट गरेको छु भन्ने कुरा चाहिँ बुझ्नु होला है। अब हेरौँ है त, अब के छ भने नेपालका चलन चल्तीमा कट फ्लावर चाहिँ के के हुन् त भन्नुहुन्छ भने ख्याल गर्नु हेर्नुहोस् त। अब के के हुन् त भन्ने कुरा चाहिँ यहाँले जान्नुपर्नेछ। अब हेरौँ है के के हुन् त भन्ने कुरा, यति कुरा चाहिँ जान्नु पर्यो क्या। मैले भनिहालेँ यो दुईटा कुरा, यो तिनवटा मजासँग पढ्छौँ। प्रसारण केबाट, बिउ र कटिङबाट, कमा कटिङ, खमा बिउ, क माथिका दुवै दिन्छ, माथिका दुवै जान्छौँ। लगाउने समय माघबाट फागुन, फुल्ने समय जेठबाट कार्तिक। उपयोग के गरिन्छ, कट फ्लावर तथा गमला बगैँचा सजावट। लगाउने दूरी कति, 20 20 यसरी। व्यवस्थापन के हो, पोली हाउस। अब तपाईँलाई दिन्छ नि फुल दिने समय कति भनेर हेर्नुहोस् त, 120 दिन। कति रहेछ, 120 दिन भन्ने कुरा यसरी। अब अर्को हेर्नुहोस् त, उत्पादन के हो, 75,000 स्टिक रहेछ। कति रहेछ, 75,000 स्टिक यसरी। र जातलाई पनि यसरी यहाँले चाहिँ बुझिदिनुहोस् है। अब तरबारे फुल मैले भनेको छु, ग्ल्याडिस पनि एकदम यहाँलाई सोध्छ भनेर मैले यहाँलाई भनिसकेको छु। ग्ल्याडिस पनि के हुन्छ, एकदम यहाँलाई सोध्छ भनेर मैले तपाईँलाई भनिसकेको छु। अब हेर्नुहोस् त, ग्ल्याडिस पनि चाहिँ जानु पर्यो कि आनन्दले जाउँ क्या साथी। हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो तिनवटा कुरा त मैले भन्नु परेन। अब यहाँ तपाईँलाई सोध्छ प्रसारण केबाट, कहिलेकाहीँ गानो दिन्छ, कहिलेकाहीँ कटिङ दिन्छ। दुईटै दियो भने के गर्ने, गानो ठोक्ने। के गर्ने, गानो ठोक्ने अथवा कम भन्ने चाहिँ यहाँले ठोक्ने है। लगाउने समय यसरी, फुल्ने समय यसरी। उपयोग के हुँदो रहेछ, कट फ्लावर तथा बगैँचा र गमला सजाउनलाई यसरी। लगाउने दूरी के रहेछ, 30 20 cm। व्यवस्थापन के हो, खुल्ला ठाउँ। अब हेर्नु कति, 60 दिन। उत्पादन 15,000 स्टिक र जातहरू चाहिँ अमेरिकन जातहरू चाहिँ यसका जातहरू भन्न खोजेको है। जातहरू अलिक तल पनि छ। जरबेरा अब सेम मोडेल। यो अलिकति तपाईँलाई गुलाबको कुरा गर्छु। अब हामीले यहाँ एउटा कुरा बुझ्नुपर्ने छ है, एउटा कुरा हामीले एकदम यो कुरा बुझ्नुपर्ने छ। यो कुरा तपाईँले ख्याल एकदम तपाईँले ख्याल गर्नुहोस् है, यो कुरा एकदम ख्याल गर्नुहोस् है। अब हामीले के कुरा ख्याल गरिदिनु पर्यो भने यो अङ्ग्रेजी नाम यो दुईटा भइहाल्यो, समस्या छैन। वैज्ञानिक अब यो हामीले सोध्नु पर्ने छ क्या, हामीले के भनेर सोध्नु पर्ने छ, एकदम ख्याल गर्नुहोस्। प्रसारण केबाट गरिन्छ गुलाबको भनेर सोधेको छ। कमा कटिङबाट, खमा बडिङबाट, ग माथिका दुवै दिन्छ, माथिका दुवै जाने। यदि माथिका दुवै दिएन भने बडिङ, यो कुरा कहिले पनि बिर्सनु भएन। बडिङमा कुन बडिङ, टी बडिङ। कुन बडिङ, टी बडिङ। बास ठिक छ, बुझ्नु भएको छ नि। अनि बडिङमा पनि कुन बडिङ भन्नुहुन्छ भने टी बडिङबाट चाहिँ गरिन्छ। कुन बडिङ? टी बडिङबाट गरिन्छ भन्ने कुरा बिर्सिनु भएन। तपाईँलाई यो पनि सोधेको छ है। अथवा तपाईँलाई कहिलेकाहीँ के दिन सक्छ भने अनि एउटै फुलबाट हेर्नुहोस् त एकभन्दा धेरै प्रजाति, हेर्नुहोस् त एउटै फुलबाट एकभन्दा धेरै प्रजातिका फुलहरू उत्पादन गर्नको लागि चाहिँ कुन विधिबाट प्रोपागेसन गरिन्छ भनेर सोध्छ। त्यति बेला कुन विधि भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु अनि कुन बडिङ अनि बडिङ, कुन बडिङ रहेछ हेर्नुहोस् त, कुन बडिङ भन्नुहुन्छ हेर्नुहोस् त, अनि हेर्नुहोस् त अनि कुन बडिङ भन्नुहुन्छ भने टी बडिङ बास ठिक छ। कुन बडिङ जानु पर्यो? टी बडिङतिर यहाँहरू चाहिँ अगाडि जानु पर्यो है त। म तपाईँलाई राखिदिन्छु। अनि बडिङभित्र पनि कुन रहेछ भने टी बडिङ चाहिँ सबभन्दा चाहिँ बेस्ट हुँदो रहेछ भन्न खोजेको है त। यो पनि एकदम तपाईँलाई सोधेको छ। माथिका दुवै दियो भने माथिका दुवै जाने, यदि माथिका दुवै दिएन भने के गर्नुपर्ने छ भने बडिङतिर जानुपर्ने छ। के गर्ने? बडिङतिर जानुपर्ने छ, बास ठिक छ। र बडिङभित्र पनि मैले तपाईँलाई भनेको छु टी, सबै लेख्नु त, टी बडिङ लेख्नुहोस् त, टी बडिङ बास ठिक छ। बडिङभित्र पनि के रहेछ? टी बडिङ चाहिँ सबभन्दा चाहिँ बेस्ट हुँदो रहेछ भन्ने कुरा बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब अर्को हामीसँग के छ भने लगाउने समय कहिले रहेछ? छुट्याएर तोकेको छ। अब हेर्नु है, लगाउने समय कहिले रहेछ भन्नुहुन्छ भने मैले भनेको छु लगाउने समय कहिले भन्नुहुन्छ भने सिधै लाएर पहाडमा माघदेखि फागुन, तराईमा भदौ असोज रहेछ, फुल्ने समय वैशाखबाट जेठमा रहेछ। अर्को यो के को लागि? कट फ्लावरको लागि एउटा के रहेछ? कट फ्लावर रहेछ एउटा के रहेछ? कट फ्लावरको लागि। र अर्को हामीसँग के छ? बगैँचा र गमला सजावट के रहेछ? बगैँचा र गमला सजावटको लागि चाहिँ सबैभन्दा चाहिँ इम्पोर्टेन्ट मानिँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब अर्को हेरौँ त, अर्को लगाउनु दूरी कति? सोधिरहने क्वेसन हो, सोधिरहने क्वेसन होस् त। लगाउनु दूरी 50 सेन्टिमिटर 30 सेम यसरी। व्यवस्थापन के हो? व्यवस्थापन खुल्ला ठाउँमा पोली हाउसमा यसरी। अर्को हेर्नुहोस्, रोपेको कति? 90 दिनपछि भन्न खोजेको यो दिएको छ नि, प्रतिरोपणी कति? 1,20,000 स्टिकहरू चाहिँ उत्पादन हुन्छ भनेको छ है। अब लिली हेर्नुहोस् त, लिली पनि त्यस्तो केही छैन, मजासँग यहाँले पढिदिन पर्यो। हेर्नुहोस् त, लिलीको बारे पनि त्यस्तो धेरै केही छैन, यसको बारेमा एसएन फ्यामिली अनि मजासँग राखिदिएको छु तपाईँलाई। अर्को हेर्नुहोस् त, अर्को प्रसारण केबाट? गानोबाट छुट्याएर, केबाट रहेछ? गानोबाट छुट्याएर भन्ने कुरा यसरी। र अर्को हेर्नुहोस् त, लगाउने समय कहिले रहेछ? माघदेखि तपाईँ हेर्नुहोस् त फागुन। अर्को टिप्ने समय कहिले रहेछ? हेर्नुहोस् त, असार कुरा गरेको छ हेर्नुहोस् त, टिप्ने समय हेर्नुहोस् त लिलीको चाहिँ हेर्नुहोस् त, अनि टिप्ने समय चाहिँ अथवा फुल्ने समय चाहिँ असारदेखि साउन रहेछ। कति रहेछ? असारदेखि तपाईँको साउन रहेछ भन्न खोजेको हेर्नुहोस् त। अनि उपयोग के हुन्छ? कट फ्लावर अथवा बगैँचा र गमला सजावटलाई, कट फ्लावर अथवा चाहिँ बगैँचा र चाहिँ गमला सजावटको लागि के गरिन्छ त भन्नुहुन्छ भने यो तपाईँको चाहिँ लिली फुल चाहिँ प्रयोग हुँदो रहेछ भन्न खोजेको है। अब अर्को पनि हेर्नुहोस् त, अब अर्को पनि तपाईँलाई मजासँग यहाँ राखिदिएको छु। अर्को पनि तपाईँलाई लाउरे फुल अथवा डाहलिया भनेर मैले अगाडि यहाँलाई भनेको छु। जस्तै यो पनि त्यस्तो केही छैन, एसआइएन फ्यामिली मजासँग प्रसारण केबाट पढ्ने। अर्को हेर्नुहोस् त, टुल्पी पनि त्यही तरिकाले पढ्ने, रजनीगन्धा पनि त्यही तरिकाले पढ्ने। र अर्को चाहिँ के हो भन्छ भने यहाँलाई कल्टिभेसन प्र्याक्टिसेस आउँदैन। हेर्नुहोस् है, तपाईँलाई कल्टिभेसन प्र्याक्टिसेस आउँदैन, यहाँलाई कल्टिभेसन प्र्याक्टिसेस यहाँलाई आउँदैन। र तपाईँले बुझिदिने कुरा के हो भने, तपाईँले बुझिदिने कुरा के हो भन्छ भने कल्टिभेसन प्र्याक्टिसेस नआए तापनि हेर्नुहोस् है, कल्टिभेसन प्र्याक्टिस नआए तापनि अलिअलि चाहिँ पढेर गइदिनु पर्यो क्या। जस्तै यहाँ अब यो माथिको त यहाँले जस्ताको तस्तै घोक्ने, जस्ताको तस्तै घोक्ने हो। जस्तै तरबारी फुलको बारेमा धेरै चाहियो भने मैले यहाँ मजासँग तपाईँलाई राखेको छु हेर्नुहोस् त। अनि यसले के गर्छ हेर्नुहोस् त, यसले के गर्छ भन्नुहुन्छ भने अनि फुल कट फ्लावर तथा सजावटलाई प्रयोग गरिन्छ यसरी। ग्ल्याडिस फुललाई क्विन अफ the हेर्नुहोस् त अनि बल्बस अनि फ्लावर भनेर भनिन्छ यसरी। अर्को यसको वैज्ञानिक नाम अगाडि आएको छ। र कुन परिवार नेपालमा व्यवसाय र उत्पादन 240बाट सुरु भएको रहेछ। तराई उच्च पहाडमा खेती गरिन्छ। नेपालमा लगाउने समय मैले भनेको छु। अर्को समुद्रबाट कति मिटर? 1500बाट 2500 मिटर, करिब करिब 2550 भनेको छ र 1500बाट चाहिँ 2500 मिटर भन्न खोजेको हो। अर्को टेम्परेचर कति? 10बाट 35 यसरी। माटो पेज कति? 5.5 6.5 यसरी। अनि अब हेरौँ है, तपाईँलाई के भन्न दिन्छ भने प्रसारण केबाट? कहिलेकाहीँ गानो दिन्छ, कहिलेकाहीँ बल्ब दिन्छ, एउटै कुरा हो साथीहरू। 6000 8000 गर्ने गोटा बल्ब प्रतिरोपणी चाहिँ आवश्यक पर्दो रहेछ भन्न खोजेको हो। बिरुवा प्रसारण केबाट? बल्ब र गानोबाट भन्न खोजेको छ। बिरुवा रोप्दा हारदेखि हारको दूरी 30 cm अनि बोटदेखि बोटो करी भनेपछि हेर्नुहोस् त 30 इन्टु तपाईँको चाहिँ 20 cm भन्न खोजेको है। बल्बको साइज अनुसार गहिराइ कति रहेछ? 7देखि 10 cm सम्म चाहिँ गहिराइमा चाहिँ जानु पर्दो रहेछ भन्न खोजेको है। अब जरबेरा पनि केही छैन, मजासँग यहाँले चाहिँ जरबेरा बारे पढ्नु पर्यो। अनि जरबेरा के रहेछ? अनि हेर्नुहोस् त मजासँग लाएर चाहिँ अनि हेर्नुहोस् त बगैँचा सजावट र कट फ्लावरको लागि चाहिँ यो चाहिँदो रहेछ भन्न खोजेको हेर्नुहोस् त। अर्को कुन परिवार आइहाल्यो हेर्नुहोस् त, वैज्ञानिक पनि बुझिहाल्नु भयो। अनि हेर्नुहोस् त यहाँनिर अनि कट फ्लावरको रूपमा खेती गर्ने फुलहरूमध्ये उत्पादनको दृष्टिकोणले विश्वमा जरबेरा पाँचौँ स्थानमा पर्दो हेर्नुहोस् त। विश्वमा कति स्थान पर्दो रहेछ जरबेरा? पाँचौँ नम्बरमा हेर्नुहोस् त, विश्वमा कति रहेछ जरबेरा छ तपाईँको चाहिँ पाँचौँ स्थानमा चाहिँ पर्दो रहेछ भन्न खोजेको है। अब हेरौँ है त, अब अर्को हामीलाई के भन्छ त भन्नुहुन्छ भन्नुहोस् त। अब अर्को पनि साथी हेर्नुहोस् त, कट फ्लावरको चाहिँ हेर्नुहोस् त, कट फ्लावरमा को मध्ये पहिलो हेर्नुहोस् त, पहिलो स्थान के गुलाबको रहेको छ हेर्नुहोस् त। अगाडि पनि हामीले भनेका छौँ पहिलो स्थान चाहिँ गुलाबकै छ भनेका छौँ। यो के हो भने हेर्नुहोस् त, बहुवर्षीय हो कि एनुअल हो कि बाई एनुअल हो कि पिरियनल भनिदिन्छ। त्यति बेला के हो भन्नुहुन्छ भने यो बहुवर्षीय हो, के हो बहुवर्षीय हो भन्ने कुरा चाहिँ बुझ्नु होला बास, ठिक छ। अथवा हामीले यसलाई के भनेका छौँ एनुअल, बाई एनुअल, पिरियनल भनिदिन्छ। त्यति बेला के हो भन्नुहुन्छ भने पिरियनल हो र बाई एनुअल चाहिँ होइन भन्न खोजेको है त, बाई एनुअल चाहिँ होइन भन्न खोजेको है। अब अर्को हेर्नुहोस् त, अब अर्को हामीसँग के छ भन्छ भने अनि यो बहुवर्षीय फुल हो, यसलाई एकपल्ट लगाएपछि 3 देखि 4 वर्षमा लगातार फुल उत्पादन गर्न सकिन्छ। एकचोटि लगायो भने 3 देखि 4 वर्षमा भन्न खोजेको छ। यसरी लगाएको 3 महिनादेखि नै फुलहरू उत्पादन दिन सुरु गर्दो रहेछ। यसलाई लगाएको 2 वर्षपछि गानो फुटाएर बिरुवा प्रसारण गर्न सकिन्छ र टिस्यु कल्चर विधि पनि राख्न सकिन्छ भनेको छ जरबेरा। र कार्नेसन पनि यसो हेरौँ, सयपत्री पनि यसो हेरौँ, त्यस्तो धेरै चाहिँ नबुझिने केही छैन। जातो टक्क गोदावरी फुल पनि मजासँग राखिदिएको छु, सुनाखरी फुल पनि एकदमै सोध्या छ अस्ति, यो पनि तपाईँलाई राखिदिएको छु। यसरी यहाँले चाहिँ पढ्नुहोला है। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ बागवानी बालीमा सिँचाइका प्रविधिहरू भनेको छ। हामी मुख्यतया 6वटा सिँचाइ कुराहरू गर्छौँ। अब यो पनि एकदम यहाँले ख्याल गर्नुपर्नेछ। जस्तै हामीले के भन्छौँ अनि हेर्नुहोस् त, फोहोरा सिँचाइ हामीले के गर्छौँ, फोहोरा सिँचाइ हामीले के गर्छौँ भने तलबाट हामीले के गर्छौँ, पाइपहरू बिछ्याएका हुन्छ। तलबाट के गर्छौँ हामीले पाइपहरू बिछ्याएका हुन्छौँ र त्यहाँबाट सानो सानो गरेर माथि तपाईँको सुई यसरी नै राखेका हुन्छ नि, हो यसलाई हामीले के भनेका हुन्छौँ भन्नुहुन्छ भने फोहोरा सिँचाइ भनेर हामीले भन्छौँ। अब तपाईँलाई के हो भन्नुहुन्छ भने सबभन्दा चाहिँ सिँचाइको हिसाबले सबभन्दा बेस्ट भनेको यही फोहोरा सिँचाइ हुन्छ। बिरुवाको सबै भागतिर पानी चाहिँ बराबरी तरिकाले छरिएर चाहिँ पुग्ने गर्छ भन्न खोजे। जस्तै हामीसँग विषादी मलखादहरू हुन्छ नि, हो यो पनि के हो भने हामीले घोलेर के गर्छौँ त्यो पाइपबाट हामी स्प्रे गराउँछौँ। यसलाई हामीले के भन्छौँ भने फोहोरा सिँचाइ अथवा स्प्रिङ्कल सिस्टम भनेर भन्न खोजेको है। यहाँ के भन्छ हेर्नुहोस् त, यहाँ तपाईँलाई मजासँग आएर यहीँ पनि तपाईँलाई भन्छ हेर्नुहोस् त। जमिनमा पाइप बिछाई नोजलको सहायताले चारैतिर पुग्ने सिँचाइ गरिन्छ। यसका फाइदाहरू कम पानी भए पुग्छ, पानी थोरै चाहिनेछ, पानी बराबरी वितरण मैले भनिहालेँ, विषादी मलखाद दिन पनि सकिन्छ, तरकारी फलफुलमा सिँचाइ गर्दा यो विधि उपयुक्त हुन्छ भनेको छ। तरकारी फलफुलमा चारैतिर चाहिँ सही तरिकाले चाहिँ पानीहरू चाहिँ अनि प्रयोग हुने भएको कारणले चाहिँ बेस्ट हुन्छ भन्न खोजेको है। अब अर्को हेर्नुहोस् त, थोपा सिँचाइ भनेको छ अथवा ड्रिप इरिगेसन भनेको छ, यो पनि केही छैन। अब ड्रिप इरिगेसनमा के छ हेर्नुहोस् त, पानी कम भएको ठाउँमा उपयुक्त हुन्छ, बिचै उत्पादन वृद्धि हुन्छ। यो तपाईँलाई दिएको छ नि यहाँ, यो कुरा बिर्सनु भएन नि। विशेष गरी यो लहरे तरकारी बाली र गोलभेडा बाली बढी मात्रामा यो थोपा सिँचाइ तपाईँलाई थाहा छ नि हेर्नुहोस् त है, तपाईँलाई थाहा छ नि हेर्नुहोस् त। अब तपाईँलाई के हो भने सबभन्दा बढी चाहिँ मैले भनिहालेँ स्प्रिङ्कल तरकारी र फलफुललाई सबभन्दा बेस्ट हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब लहरे तरकारी बाली भनेर कोट गर्यो अथवा गोलभेडा भनेर कोट गर्यो भने थोपा सिँचाइ भनेर जान्छौँ। र यसको विकास कहाँ जर्मनी भएको छ, जर्मनीमा, तर नेपालमा इजरायलबाट भित्रिएको हो भने र विकास चाहिँ जर्मनी भएको भन्न खोजेको है। अब अर्को हेर्नुहोस् त, अब अर्को पानी बगाएर चाहिँ गरिने सिँचाइ भनेको छ फ्लोड इरिगेसन। हामी थाहा छ नि, जस्तै अनि पहाडतिर हामी के गर्छौँ, माथिबाट पानी छोडेका हुन्छौँ बर्खामा र बिस्तारै तपाईँ पानी भरिँदै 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 लास्ट खेतसम्म पुग्छ र अनि हामी के गर्छौँ, यसलाई बन्द गर्छौँ नि। हो यो भनेको के हो भने पानी बगाएर गरिने सिँचाइ हो। गणना पछि सोधेको थियो नि तपाईँलाई कुन सिँचाइबाट हेर्नुहोस् त सिँचाइ गर्दा र त्यसपछि हेर्नुहोस् त अनि बिरुवामा चाहिँ डेम्पिङ अफ रोग भन्ने लाग्छ भनेर सोधेको थियो। जस्तै हामीले के गर्छौँ, माथिबाट प्रशस्त तरिकाले पानीहरू पठाइदियो भने के हुन्छ, सानसाना खाल्डा हुन्छन्, सानसाना खुल्लीहरू हुन्छन्, त्यसमा पानी जम्छ र पानी जमिसकेपछि त्यहाँ चाहिँ बोट रहेछ भने त्यो बोटमा के हुन्छ, डेम्पिङ अफ रोग लाग्छ, जुन चाहिँ पाइथियम ढुसी लगाउने गर्छ। त्यो भएर पानी बगाएर गरिने भनेको जहाँ भिरा के अरे जहाँ समथल जमिन छ, जहाँ पानी प्रशस्त छ त्यो ठाउँमा यो सिँचाइ गरिन्छ भनेको है। अब अर्को हेर्नुहोस् त, अब अर्को हामीसँग के छ भने कुलेसो पद्धति भनेको छ अथवा फरो सिस्टम भनेको छ। फलफुल तरकारी लाइनमा लगाएको छ भने के गर्छौँ, तरकारी लाइनको दुई लाइनको बिचमा कुलेसो बनाउँछौँ। तरकारी लगाउँछौँ नि, एउटा लाइन अर्को लाइन बिचमा चाहिँ कुलेसो हुन्छ नि, हो यसलाई हामीले के भन्छौँ भने कुलेसो पद्धति अथवा चाहिँ फरो सिस्टम भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, आली सिँचाइ पद्धति अथवा बोर्डर इरिगेसन हेर्नुहोस् त, तरकारी, गहुँ, धान बालीमा एकदम साना साना बोर्डर हुन्छ नि, हो साना साना तपाईँ आलीहरू भन्छौँ नि, हो आलीहरू चाहिँ बनाएर चाहिँ प्रयोग गर्ने भनेको बोर्डर इरिगेसन हो। जस्तै तरकारी गहुँमा यसरी गरिन्छ। अनि अग्ला कति हुनु पर्यो? 15बाट 25 सेमी अग्ला आली हुनु पर्यो। किन आली? आली भएन भने के हुन्छ? पानीहरू चाहिँ जान्छ भनेर यसरी। अर्को एउटा बगैँचामा पानी भरिएपछि अर्को बगैँचामा के हुन्छ? पानी हालिँदो रहेछ। र अर्को हेर्नु सबभन्दा चाहिँ सजिलो र प्रचलित तरिका पनि चाहिँ यही तरिका रहेछ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है। अब बेसिन इरिगेसन भनेको छ, यो विधिबाट फलफुल बालीमा वरिपरि। अब एकदम हेर्नु, जस्तै हामीसँग कस्तो हुन्छ भने जस्तै हामी सामान्यतया के गर्छौँ भने फलफुल बालीमा बेसन विधिबाट चाहिँ मलखात दिन्छौँ। बेसिन भने जस्तै हेरौँ है त, यहाँ हामीसँग बिरुवा भयो, यस्तो खाले बिरुवा भयो र हामी चाहिँ के बुझ्छौँ भने कि हामी के बुझ्छौँ भने बिरुवाको लास्ट हाँगा जहाँ जान्छ नि हो त्यहाँबाट हामी यसरी रोकेछौँ, यसरी रोकेछौँ र यसरी हामी रोकेछौँ। र हाम्रो कमन चाहिँ के हो भन्नुहुन्छ भने साइन्टिफिकल्ली के हो भन्नुहुन्छ भने बिरुवाको हाँगा सबभन्दा टाढा जहाँ गएको छ नि जरा पनि त्यति नै टाढा पुगेको हुन्छ भन्ने कुरा हामीले बुझ्दछौँ। अब के गर्छौँ, टक्क माथि हेर्छौँ, यहाँ पुगेको छ, तल यसो खिच्छौँ, तल यसो खिच्छौँ र यहाँ सानो सानो एउटा के गर्छौँ, यसो एउटा खोपिल्टो भन्ने थाहा छ बनाउँछौँ, यहाँ पनि टक्क खोपिल्टो भन्ने बनाउँछौँ र यहाँबाट बिरुवाको जराहरू यसो देखिन्छ, यहाँ पानी हाल्नु यसरी बिरुवामा जान्छ। यो भनेको के हो त भने बेसन मेथड हो भन्न खोजेको है त। र मैले भनेको छु यो तरिकाले बेसन गरिन्छ, फलफुलमा सबभन्दा बढी गर्ने भनेको यही हो भन्न खोजेको है त। अर्को बिरुवालाई सिँचाइ अत्यावश्यक पर्ने चरण के के हो? यही चरण हो। बिरुवालाई सबभन्दा बढी आवश्यक पर्ने बिउ उम्रदा चाहिँदो रहेछ, बेडमा उमार्न बेडमा सार्दा चाहिँदो रहेछ, अर्को बोटको छेउमा रासायनिक मल दिँदा चाहिँदो रहेछ, झारपात हटाउँदा गोड्ने गर्दा चाहिँदो रहेछ, डुकु पलाउने भनेको के हो? इडिबल पार्ट के खाने भाग, खाने भाग पलाउँदा हेर्नुहोस् त। अर्को चाहिँ हामीसँग फलको विकास हुँदा भनेर तपाईँलाई भनिएको छ है त। अब निकास भनेको छ ड्रेनेज, यो पनि मैले धेरै यहाँलाई भनिराख्नु परेन। अनि जल उपयोगमा 100% क्षति हुन अनि असम्भव हुन्छ। बढी भएको पानी बाहिर बगेर जान दिने भनेको निकास प्रबन्ध। निकास एउटा के हुन्छ? सतह सिँचाइ, अर्को सतह मुनि सिँचाइ। माथिबाट सुइँ फाल्नेलाई हामीले के भन्छौँ? सतह सिँचाइ। सतह मुनि भनेको सानो साना भित्रभित्र पुवाल बनाएर पाइप थ्रुबाट वा अरू कुनै थ्रुबाट चाहिँ अनि पठाउनेलाई हामीले के भन्छौँ? सतह भनेर भन्छौँ। हेर्नुहोस् त, उच्च घनत्व भएको पुवाल पारिएको पोलिथिन पाइप अथवा टाइल करिब 20 देखि 45 सेमी तल जमिनमा राखिन्छ र पाइपको पुवालद्वारा बढी भएको पानीहरू निष्कासन गरिन्छ। यसलाई सतह मुनिको निकास र सतहको निकास चाहिँ यो भन्न खोजेको है। अब मलखात तरिकाहरू र यो पहिला पनि पढाएको छौँ हामीले। मल्चिङ पनि यसो यहाँले पढ्नु होला। र तपाईँलाई मल्चिङका विशेषता माथिका सबै आउँछ, माथिका सबै आएन भने के गर्ने? अरू केही पनि नगर्ने, माटोमा चाहिँ सानो संरक्षित गरिन्छ, संरक्षित हेर्नुहोस् त, संरक्षित हुन्छ भनेको छ नि, संरक्षित हुन्छ भनेको छ नि, यही हान्ने, माथिका सबै दिएन भने के गर्ने? त्यही हान्ने भन्न खोजेको है त। अब अर्को हेर्नुहोस् त, अर्को हामीसँग के छ भने बाली उत्पादन उपरान्त प्रविधि पोस्ट हार्भेस्ट टेक्नोलोजी। यो पनि मैले तपाईँलाई फर्स्ट पार्टमा पनि पढाउँछु र यहाँ पनि सामान्य कुराहरू चाहिँ भन्छु। फर्स्ट पार्टमा आज हामी धेरै कुराहरू पढ्छौँ। जस्तै हामीले पोस्ट हार्भेस्ट भनेको के हो भन्नुहुन्छ भने जब हामीले बाली काट्यौँ नि, बाली काटेपछि जबसम्म हाम्रो यहाँसम्म पुग्न सुरु गर्दैन नि, हो यो बिचमा गरिने सम्पूर्ण क्रियाकलाप के हो? पोस्ट हार्भेस्ट के हो? सम्पूर्ण क्रियाकलापहरू के हो त भन्नुहुन्छ भने पोस्ट हार्भेस्ट क्रियाकलाप हो भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है। सबभन्दा चाहिँ के हो? Post harvest. अब मैले तपाईँलाई भनिहालेँ, मैले के भने त भने बाली टिपिसकेपछि उपभोक्ताले प्रयोग नगर्नेसम्म चाहिँ बिचमा गरिने सम्पूर्ण क्रियाकलाप हामीले के भन्छौँ? अनि पोस्ट हार्भेस्ट टेक्नोलोजी अथवा अनि हेर्नुहोस् त बाली उत्पादन हो प्रान्त प्रविधि भन्छौँ। यसमा ग्रेडिङ गर्ने, प्याकेजिङ गर्ने, स्टोरेज गर्ने, भण्डारण गर्ने, लेबलिङ गर्ने, ट्रान्सपोर्टेसन गर्ने सबै कुरा केमा पर्छ भने पोस्ट हार्भेस्ट टेक्नोलोजीमा चाहिँ पर्छ भन्न खोजेको है। यहाँ यही छ, एकचोटि हेर्नुहोस् त, यहाँ मजासँग यही कुरा भनेको छ। हेर्नुहोस् त, बाली काटिसकेपछि उपभोक्ताले उपभोग नगर्नेसम्म गरिने सम्पूर्ण क्रियाकलापलाई उत्पादन उपरान्त प्रविधि भनिन्छ, जसको उद्देश्य निम्न छ। तरकारी उत्पादनको लागि आखिरी उद्देश्य उपभोक्ता ताजा तरकारी, यही हो नि त, अनि ताजा तरकारी उपलब्ध गराउनु रहेछ एउटा यसरी। अर्को हामीसँग के छ? तरकारी वितरण बेचबिखन प्रणाली एकसाथ विकास हुनु जरुरी छ यसरी। उचित मूल्य र मुनाफा प्राप्त गर्छ यसरी। अर्को चाहे जति कुरा गुणस्तरीय तरकारीहरू पाउनुपर्छ भनेको छ। त्यो भएर चाहिँ बाली उत्पादन उपरान्त प्रविधि अथवा पोस्ट हार्भेस्ट टेक्नोलोजीको चाहिँ फाइदाहरू के हो भन्छ भने यिनी फाइदाहरू साथीहरूले चाहिँ बुझिराख्नु पर्यो है। अब यो बाली उत्पादन उपरान्त क्षतिको विवरण एकदम यसलाई पनि ख्याल गर्नुपर्छ, एकदम यसलाई पनि ध्यान दिनुपर्ने छ है। जस्तै अब तपाईँलाई दुईटा मोडलले सोध्छ, दुईटा मोडलमा के भन्न सोध्छ? एउटा तरकारी बाली टिपिसकेपछि उपभोक्ताले प्रयोग नगरेसम्म कति प्रतिशत क्षति हुन्छ भनेर सोध्छ, 25 यसरी। फलफुल बाली टिपिसकेपछि उपभोक्ताले प्रयोग नगरेसम्म कति प्रतिशत क्षति हुन्छ भनेर सोध्छ, 20 यसरी।
सेम तरिकाले आलु बाली टिपी सही उपभोक्ताले प्रयोग नगरेसम्म कति क्षति हुन्छ भनेर सोध्छ, 32 यसरी सेम मोडेल। बन्दा टिपी सही उपभोक्ताले प्रयोग नगरेसम्म कति क्षति 15.8, एउटा मोडेल यसरी सोध्छ। अर्को तपाईँलाई सिधै के भन्न सोध्छ भन्नुहुन्छ भने तरकारी बालीको पोस्ट हार्भेस्ट कति हो भनेर सोध्छ, फलफुल कति हो भनेर सोध्छ, आलु बिउ कति हो भनेर सोध्छ, बन्दाको कति हो भनेर सोध्छ, काउली कति हो भनेर सोध्छ, अदुवा कति हो भनेर सोध्छ, खाद्यान्न बाली कति हो भनेर सोध्छ र टमाटर कति हो भनेर सोध्छ। त्यो भएर दुईटा एङ्गलले सोध्न सक्छ र दुईटा एङ्गलले चाहिँ यहाँहरू तयारी हुने है। अब यो क्षति हेर्नुहोस् त, अब क्षतिहरू न्यूनीकरण उपाय के के हुन् मजासँग अब हेर्नुहोस् त, के गर्नु पर्यो उचित हेर्नुहोस् त, प्रस्तावित क्षति न्यूनीकरण उपाय के हो, उचित समय तरकारी बालीहरू कटाइ गर्नु पर्यो, काट्न पर्यो भने हो। बाली काट्दा चिस्यान, बाली काट्दा हेर्नुहोस् त ध्यान दिनुपर्ने कुराहरू हेर्नुहोस् त, बाली काट्दा बालीको सरसफाइ हेर्नुहोस् त, बाली काट्दा ध्यान दिनुपर्ने कुराहरू पनि गर्नु पर्यो। अर्को बालीको सरसफाइ हेर्नुहोस् त, अर्को क्युरिङ ग्रेडिङ मैल लगाउने भनेको छ। यिनी कुरा त मैले अगाडि यहाँलाई भनिसकेको छु। अर्को तरकारी संरक्षण गर्ने तरिकाहरू के डिब्बाबन्दी गर्छौँ, कि चिसोमा राख्छौँ, कि नुनमा संरक्षण गर्छौँ, कि सुकाएर गर्छौँ र संरक्षण तरिकाहरू चाहिँ यिनी हो भन्न खोजेको है। ठिक छ। अब अर्को हेर्नु, जस्तै अब अर्को हामीसँग के छ भनेका साथीले अब यति कुरा चाहिँ हामीले चाहिँ जान्नुपर्ने छ क्या। जस्तै हामीले के कुरा जानिदिनु पर्ने छ भने कि हामीले के कुरा जानिदिनु पर्ने छ भन्नुहुन्छ भने अब यिनी दुईटा कुरा मैले धेरै कुरा चाहिँ बोलिनँ। अब जस्तै हामीसँग यहाँ के छ भने जस्तै मजासँग बिरुवा वर्ध रसायनहरू हामीसँग कतिवटा छन्, छवटा छन्। कतिवटा छन्? छवटा छन्। हेर्नुहोस् त, हेर्नुहोस् त कतिवटा छन्, छवटा छन् हो। यो छवटा मध्येमा के हो भन्नुहुन्छ भने क्लियर आएको छैन र आएको छ, क्लियर आयो होला, के छैन भन्नुहोस् त, के क्लियर आएको छैन र आएको छ ल, ठिक छ। अब च्याट बन्द गर्नु होला। अब हेरौँ है, जस्तै अब हामीलाई चाहिँ के भन्छौँ भने एकदम परिभाषा एकदम छोटोमा राखिदिएको छ। हेर्नुहोस् त, बिरुवाको वृद्धि विकास र उत्पादन असर पार्ने प्राकृतिक तथा रासायनिक स्वभाव देखाउने वस्तुलाई हर्मोन भन्छ। यसरी यो एकदम तपाईँलाई सोध्छ, बिरुवामा प्रयोग गर्ने हर्मोन सामान्यतया कतिवटा हुन्छ? छवटा। कतिवटा? छवटा। एउटा के हो अक्जिन, अर्को जिब्रेलिन, अर्को साइटोकाइनिन, अर्को इथाइलिन, अर्को एब्साइसिक एसिड, अर्को ग्रोथ रेगुलेटर्स। यो छवटा के हो भन्छ भने मुख्यतया चाहिँ बिरुवा तपाईँलाई कहिलेकाहीँ दिन्छ ग्रोथ रेगुलेटर्स देला, कहिलेकाहीँ पिजिआर हर्मोन देला, यही कुरा हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेरौँ, अब एकदम यसका कामहरू तपाईँले बिर्सनु भएन है। अब एकदम तपाईँलाई सोध्छ क्या, अक्जिनले के काम गर्छ, जिब्रेलिनले के काम गर्छ, साइटोकाइनले के काम गर्छ, बास ठिक छ। यो तरिकाले नै चाहिँ यहाँलाई दिने, यही तरिकाले चाहिँ यहाँलाई दिने है, यही तरिकाले नै यहाँलाई दिने हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, अब हामीलाई चाहिँ के भन्छ भने कि अब हामीलाई के भन्छ भने साथीले ख्याल गर्नुहोस् त, अब हामीलाई के भन्छ भन्ने कुरा पनि यहाँले बुझिराख्नु होला। यसको प्रमुख काम के हो? तन्तुको वृद्धि गर्नु। अक्जिनको काम के हो? तन्तुको वृद्धि गर्नु भनेको छ यसरी। अर्को के छ? नयाँ पात टुसा र बिरुवाको हेर्नुहोस् त इम्ब्रोमा उत्पादन, हेर्नुहोस् त इम्ब्रोमा उत्पादन हुने भन्न खोजेको है। अर्को यसले बिरुवा उम्रने प्रक्रिया, फुल फुल्ने प्रक्रिया र बिया नलाग्ने हेर्नुहोस् त फलको विकासहरू बनाउँदछ भन्न खोजेको छ। यसले बिरुवाको तन्तुको वृद्धि, जराको विकास, प्रकाशतिर बिरुवा आकर्षण हुने पनि चाहिँ यसले मद्दत गर्दो रहेछ। यसरी बोट बिरुवाको उचाइ वृद्धि गर्नमा, जब बोट बिरुवाको वृद्धिहरू हुन्छ नि हो, यसलाई पनि वृद्धि गर्नमा अक्सिजनले भूमिका खेल्दो रहेछ भने हो। एपिकल डोमिनेन्स गराउँछ। हेर्नुहोस् त, यो भन्न खोजेको के हो भने उत्तेजित बनाउँछ भन्न खोजेको, एपिकल डोमिनेन्स बनाउँछ, उत्तेजित बनाउँछ भन्न खोजेको है। मुनाको वृद्धि गर्नको लागि उस्काउने काम गर्छ। हेर्नुहोस् त, वृद्धि विकासलाई उस्काउने काम हुन्छ नि, अनि यो काम गर्दछ भन्न खोजेको छ। जरा उमार्न सहयोगी, तपाईँलाई थाहा छ नि, हामीलाई के थाहा छ भने कटिङ गरेका बिरुवामा चाहिँ छिटो जरा आउनलाई के प्रयोग गरिन्छ भनेर सोध्छ, अक्जिन। अक्जिनका कुन हो? आइबिए, एनए, एनपिए यिनी टाइपहरू प्रयोग गरिन्छ भन्न खोजेको है। त विभिन्न प्रकार तरकारी बाली र फुल फुलहरूमा हेर्नुहोस् त, जहिले पनि फुलहरू के अरे फ्लाउटिङ के अरे फ्लोरिङ के अरे हेर्नुहोस् त फ्लावरिङको केसमा चाहिँ अक्सिजनले भूमिका खेल्छ भन्न खोजेको है। अब हेर्नुहोस् त, जिब्रिलले भनेको छ मजासँग, हेर्नुहोस् त यहाँ के भन्छ, केबाट निकालिएको भन्नुहुन्छ भने मजासँग ढुसीबाट। केबाट हेर्नुहोस् त यहाँ ढुसीबाट भएको छ, केबाट निकालिएको भन्नुहुन्छ भने ढुसीबाट निकालेको छ। केबाट? ढुसीबाट। यसरी यसले के गर्छ हेर्नुहोस् त, यसले के गर्छ त भने काण्डको वृद्धिमा, जब हेर्नुहोस् त काण्डहरू चाहिँ वृद्धि विकास गराउनु पर्यो नि त, हो त्यो काण्डहरू के हो त भन्छ भने वृद्धि विकास गर्नमा चाहिँ यसको सबैभन्दा चाहिँ उल्लेखनीय भूमिका रहन्छ। के हुन्छ यसको सबैभन्दा चाहिँ उल्लेखनीय चाहिँ अनि भूमिका हुन्छ भन्न खोजेको है। अर्को हेर्नुहोस् त, अब अर्को हामीसँग के भन्छ, अब हेरौँ है, अर्को हामीसँग के भन्छ हेर्नुहोस् त, अब यो के हुन्छ भन्नुहुन्छ भने क्या, अब हेर्नुहोस् त, भर्खर आएको पात इम्ब्रोमा जरा र फलमा उत्पादन हुन्छ। जिब्रेलिन चाहिँ यो ठाउँमा चाहिँ उत्पादन हुँदो रहेछ भन्न खोजेको है। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ भन्नुहुन्छ भने यसले बिहा नभएको फल बन्न बिउ र मुनाको सुस्त अवस्था हेर्नुहोस् त, यो भन्न खोजेको के हो भन्छ भने अनि यसले बिया नभएको फलहरू बन्नलाई बिया छैन भने फलहरू बन्न यसरी बिउ र मुनाको सुस्त अवस्थाहरू पनि हटाउनमा के गर्छ भने यसले सहयोग गर्छ भन्न खोजेको है त। अर्को यहाँ तपाईँलाई के भनेको छ, बुढो हुने प्रक्रिया रोक्नलाई के रहेछ हेर्नुहोस् त। अनि हेर्नुहोस् त, अनि बुढो हुने प्रक्रिया हुन्छ नि बिरुवामा, हेर्नुहोस् त, बिरुवालाई के भन्छ भने तन्नेरी बनाइराख्ने। हेर्नुहोस् त, बिरुवालाई के गर्ने, तन्नेरी बनाइराख्ने। हेर्नुहोस् त, बिरुवालाई के गर्ने त भन्नुहुन्छ भने तन्नेरी बनाइ चाहिँ राख्नमा यसले चाहिँ ठुलो भूमिका अथवा बिरुवालाई युवक बनाइराख्न चाहिँ अनि यसले चाहिँ सबभन्दा चाहिँ ठुलो भूमिकाहरू चाहिँ खेल्दो रहेछ भन्न खोजेको है। अब अर्को हेर्नुहोस् त, अर्को हामीले के भनेका छौँ, अर्को हामीले के भनेका छौँ भन्नुहुन्छ भने अर्को चाहिँ यसका प्रकार के हुन्छ, GA1बाट GA100 हुन्छ। के हुन्छ, GA1बाट के हुन्छ भने GA100 चाहिँ के हुन्छ भन्नुहुन्छ भने यसको चाहिँ तपाईँको टाइपहरू यसरी। यो अर्को हामीलाई के भन्छ, दुईवटा आँख्ला हुन्छ नि, हो त्यो दुईवटा आँख्लाको दूरीलाई चाहिँ छोटो बनाउने काम के हो भनेर सोध्छ। दुईवटा आँख्ला भने जस्तै नुडल हुन्छ नि, हो यसलाई छोटो बनाउने यसो काम हो भनेको छ। सेल डिभिजनमा पनि यसले महत्त्वपूर्ण भूमिका राख्दो रहेछ। बिउको सुस्त हटाउन डरमान्सी भनेको छ नि, छिटो उम्रने क्या बुझ्नु, जस्तै ओखरहरू भन्छौँ नि, हो। अनि जस्तै अर्को हामीले के भन्छौँ, अनि ओखर सँगसँगै नास्पतिहरू भन्छौँ नि, हो यसको डरमान्छेहरूलाई चाहिँ कमी गर्ने छ, यसको चाहिँ जिब्रेलिनको काम रहेछ भन्न खोजेको है। अब साइटोकाइनिन भनेको छ, साइटोकाइनिन र तपाईँलाई हेर्नुहोस् त यसो इथाइलिनको यसो हेर्नु होला, प्रयोग गर्ने यसो यहाँले चाहिँ यति कुरा त्यस्तो धेरै केही छैन। इथाइलिन पनि मजासँग तपाईँलाई सोध्छ, फलहरूमा छिटो पकाउनको लागि कुन प्रयोग गरिन्छ, यही इथाइलिन। इथाइलिन कुन हेर्नुहोस् त, टक्क इथाइलिन हेर्नुहोस् त, यो इथाइलिनको नाम राखेको छु। आँप र भुइँकटमा यसले फुलहरू फुलाउन पनि, जब आँप र भुइँकटमा प्रयोग गर्यो भने फुलहरू फुलाउन पनि मद्दत गर्दो रहेछ यसरी। अनि पात फल झर्ने जरा हाँगा पातको वृद्धि पनि यसले रोक्दो रहेछ भनेको छ। इथाइलिनको यसो कामहरू चाहिँ यहाँले हेर्नु होला। एउटा कुरा टिप्नुहोस् त, एउटा कुरा टिप्नुहोस् त, एउटा कुरा टिप्नुहोस् त पहिला, एउटा कुरा यसबाट आयो भने एउटा रिटर्न क्वेसन आउँछ क्या। बिरुवावर्धक रसायन भन्नाले के बुझिन्छ? बिरुवावर्धक रसायन भन्नाले के बुझिन्छ? बिरुवावर्धक रसायन भन्नाले के बुझिन्छ? के बुझिन्छ क्वेसन मार्क। यसका प्रकारहरू लेखे, यसका प्रकारहरू लेखे, यसका प्रकारहरू लेखे, यसका प्रकारहरू लेखे, प्रकारहरू लेखे, यिनका कामहरू बारे लेख्नुहोस्। यसका प्रकारहरू लेखे, यिनका कामहरू बारे लेख्नुहोस्, यिनका कामहरू बारे लेख्नुहोस्, यिनका कामहरू बारे लेख्नुहोस्। आयो भने यतिबाट क्वेसन आउँछ। टक्क दुईटा बुँदा यहीँ छ। तलबाट बिरुवाबद्ध रसायनहरू चाहिँ निम्न छ भनेर छवटा लेख्ने, टक्क अक्जी लेख्ने, चारवटा काम लेख्ने, जिब्रिलिन चारवटा काम, साइटोकाइनिन चारवटा काम, इथाइलिन अनि तिनवटा चारवटा काम र प्रकार कहिले नछुटाउने, टक्क प्रकार कहिले नछुटाउने है, टक्क प्रकार नछुटाउने है, टक्क प्रकार नछुटाउने है, टक्क प्रकारहरू नछुटाउने। तल मजासँग निष्कर्ष लेख्ने। अनि हेर्नुहोस् त पिजिआरहरूले बाली बिरुवामा छिटो उत्पादन र अर्को हेर्नुहोस् त छिटो उत्पादन, राम्रो उत्पादन, गुणस्तरीय उत्पादन र समयमा उत्पादन दिएर चाहिँ अनि फाइदातिर अग्रसर बनाउँछ र त्यसकारण चाहिँ बिरुवालाई आवश्यकता अनुसार पिजिआर हर्मोनको बारेमा आवश्यक प्राविधिक सल्लाह सुझाव लिएर चाहिँ यी हर्मोनहरू प्रयोग गर्नुपर्ने आवश्यकता देखिन्छ भनेर निष्कर्ष लेखेर टुङ्ग्याइदिने। ए केही छ सोध्नुपर्ने केही छ मलाई भन्नुहोस् त, कसैलाई केही सोधौँ सोधौँ भन्ने केही छ मलाई भन्नुहोस् त, केही कसैलाई यो चाहिँ सोध्न पाए हुन्थ्यो भन्ने केही छ? केही छ भन्नुहोस् त, केही छ मलाई भन्नुहोस् त, केही यो चाहिँ सोध्न पाएपछि हुन्थ्यो भन्ने केही छ मलाई भन्नुहोस् त, केही छ भन्नुहोस् त, सबैजना च्याट गर्नु होला। केही छ भन्नुहोस् त। बिरुवा प्रसारण मात्रै आएको रहेछ, अरू आएको रहेछ रेकर्ड, अनि अरू आउला है। काण्ड भनेको इङ्ग्लिसमा के भनिन्छ भनेर भन्नुभएको छ, त्यसलाई कसरी भनौँ मैले अब? सर कटफ्लावरको अनि भण्डारण पिरियडहरू बारे भन्नुभएको छ। भण्डारण पिरियडहरू ठ्याक्कै यति गरिन्छ भन्ने कुरा अनि उ गर्नु परेन। ड्रिप इरिगेसन नेपालमा कहिलेदेखि आयो भन्नुभएको छ, यो कुनै डेट छैन है। त्यसपछि चाहिँ सर सयपत्रीको प्रोपागेसन गानोबाट हुन्छ कि नै भन्नुभएको छ। सयपत्रीको गानो नै हुँदैन, गानो नै हुँदैन। फ्लोरिकल्चर फार्मिङको क्वेसन आउँदैन, आउँदैन, रिटर्नमा आउँदैन। सर यो सिम्बाडियल र अनि मोनोपोडियल अनि अर्किडको डिफ्रेन्ट बिट्विन के छ भनेर भन्नुभएको छ। त्यो यस्तो छ, सिम्बाडियल र अर्को चाहिँ यो त के हो भने सिङ्गल र डबल यो अटोमेटिक भइहाल्यो। एउटा छिटो फुल्छ, अर्को ढिलो फुल्छ, एउटाले बढी चाहिँ अर्को चाहिँ बढी चाहिँ तपाईँको रेड कलर हुन्छ, अर्को डिफ्रेन्ट कलर हुन्छ, यस्ता यस्तै छन् यसका।
सर क्वेसनहरू अनि लेखाउनु रिटर्नमा अनि के अरे सोध्ने जस्तो भन्नुभएको छ। सर कोही के अरे सर क्वेसनहरू लेखाउनु मैले लेखाएँ त, आज पढाएकोबाट एउटा मात्रै क्वेसन आउँछ कि। सर भेजिटेबल फ्रुटको लागि इरिगेसन स्प्रिङ्कल सिस्टमले गरिन्छ भने फ्रुटको लागि मात्र चाहिँ कुन हो भन्नुभएको छ। मैले बेसन भने नि, बेसन भने नि होइन र भने। सर भेजिटेबल फ्रुटको लागि चाहिँ अनि स्प्रिङ्कल गरिन्छ भने र मैले तपाईँलाई अर्को के भने र अनि भने फ्रुटको लागि बेसन मेथडबाट गरिन्छ है। त्यसपछि सबैको डिस्क्राइब गर्नुपर्छ, सबैको गर्ने चार चारवटा बुँदा गर्ने भनेको छु है। सबैको टाइप डिस्क्राइब मैले भनिहालेँ, सबैको टाइप चार चारवटा बुँदाहरू लेख्ने भनेको छु मैले तपाईँलाई है। ग्रोथ रेगुलेटर छ, अलि चाहिँ बुझेन सर भन भन्नुभएको छ, एकचोटि पढ्नु, बुझेन भने भोलि भनौँला। इरिगेसन र डिरिगेसनको बारेमा क्वेसन आउँदैन, आउँदैन। सर बागमतीमा जिके राईको दुइटै छ, दुइटै छ, दुइटै छ। सर वाट्सएपमा ब्लक भएको भनेर भन्नुभएको छ, खोइ मलाई के थाहा त वाट्सएपमा ब्लक भएको भन्ने कुरा मैले हेर्ने होइन है। ल ठिक छ, अरू केही छ भन्नुहोस् त, नत्र भने यति गर्छु, तपाईँसँग फेरि अर्को दिन गरौँला है। आइडी किन ब्लक हुन्छ र ब्लकै भएको छैन नि, तपाईँले च्याट गर्न मिल्दैन, त्यति मात्रै बनाएको। गर्न इक्जाम हुन्छ होला भन्नुभएको छ, आश गरौँ हुनुपर्छ है। कुन ग्रुपमा आउँछ नोट भनेर भन्नुभएको छ। अनि यदि केही नखुलाएर उपयुक्त सिँचाइको विधि कुन खुलाउनु परिहाल्छ नि, त्यस्तो आयो भने स्प्रिङ्कल, त्यस्तो आयो भने स्प्रिङ्कल हान्ने। एउटा मात्रै क्वेसन हो आजको हो, एउटा मात्रै रिटर्न क्वेसन, एउटा मात्रै रिटर्न क्वेसन हो। सुपको चाहिँ हुन्छ कि नै भनेर भन्नुभएको छ। नोटिस नआएसम्म हुन्छ भनेर पढ्ने, नोटिस नआएसम्म हुन्छ भनेर पढ्ने है। नोटिस जबसम्म आउँदैन तबसम्म हुन्छ भनेर चाहिँ गर्ने है। काँक्रोमा पोती फुल फुलाउन काम कुन हर्मोनको भनेर भन्नुभएको छ। मैले भनेको छु हेर्नुहोस् त, तपाईँलाई चाहिँ जहिले पनि फुलहरू फुलाउनलाई चाहिँ हामीले चाहिँ अक्जिनको कुरा गरेका छौँ है, अक्जिनको कुरा गरेका छौँ है। त्यसपछि अरू के छ भन्नुहोस् त। नोटहरू कहाँ राख्नुहुन्छ भन्नुभएको छ। ए नोटहरू त यसो गर्नु पऱ्यो क्या, नोटहरू के गर्नु पऱ्यो भने मलाई नोटहरू भनेर टाउको नखुवाउनु न। म्याथ्स ग्रुपमा जानु, म्याथ्स ग्रुपमा गएपछि राइट क्लिक गर्नु, राइट क्लिक गरेपछि मिडिया एन्ड फाइलमा जानु, फाइलमा हुन्छ है नोटहरू, फाइलमा हुन्छ है नोटहरू, फाइलमा हुन्छ नोटहरू है, नोटहरू सबै फाइलमा हुन्छ। र जिकेको नोट अलिक ठुलो भएको कारणले सरले वाट्सएपमा पठाइदिनुहुन्छ है, जिकेमा अलिक ठुलो भएको कारणले चाहिँ वाट्सएपमा पठाइदिनुहुन्छ है, वाट्सएपमा पठाइदिनुहुन्छ। जिकेको चाहिँ मेरो त म्यासेन्जर ग्रुपमै आउँछ, मेरो त म्यासेन्जर ग्रुपमै आउँछ है। अनि विनिशा, अनि तेरो चाहिँ उहाँ बोयफ्रेन्डसँग च्याट गरे जस्तो हो त भने क्या, मेरो यस्तो आउँछ भन्छ, केही पनि छैन त, अनि कसरी आउँछ है, मैले मात्र च्याट गर्न मिल्ने बनाएको छु, कसरी आउँछ तेरो? तैँले अनि पुरै चाहिँ पुरै गफलाएर बस्छु भन्ने सोचेको छस् क्या हो? त्यस 18 वर्ष नेपागी अनि पनि अनि इक्जाम भर्न पाइन्छ भनेर भन्नुभएको छ। यस्तो हो, इक्जाम त के हो भन्नुहुन्छ भने फर्म भर्नु, इक्जाम दिनु, पछि जे जे हुन्छ देखा जाएगा है। सर मलाई नै जोड्नु न वाट्सएप भनेर भन्नुभएको छ, वाट्सएप मैले जोड्ने होइन सर। सर पार्ट पार्ट भन्दा अनि एकै गरेर चाहिँ अनि हाल्दिनँ, कहाँ एक एक गरेर हाल्छु, अनि दुनियाँलाई बाँड्नलाई होला होइन है। केही नोट आएको छैन भन्नुभएको छ, नोट वाट्सएपमा हालेकै छैन त कसरी आउँछ, हालेकै छैन त कसरी आउँछ? जेके र आइकेको त्यता आउँछ, अरू त मेरो म्यासेन्जर ग्रुपमा आउँछ क्या, म्यासेन्जरमै आउँछ है त है। ल ठिक छ। सर ग्रोथ रिलेटेड सबै हर्मोनको काम अनि एकै हो कि अनि बेग्ला बेग्लै? फरक हो नि, फरक हो नि। त्यो गर्दा जिब्रेलिनको छुट्टै, साइटोकाइनिन छुट्टै, इथाइलिनको छुट्टै गरे हो नि। ल ठिक छ, ल आज यति गरौँ, बाँकी तपाईँहरूसँग चाहिँ उ गरौँ है त है। ल।